अब यहाँ राजा आउँदैछ भर्खरै।
आउँदैछ अलिकति नभन्नुहोस् न तपाईँ, अलिकति मैले भने नि सुन्नुहोस् न, सुन्नुहोस् मङ्गलजी, सम्मान गरेर बोल्न सिक्नुहोस्।
अनि कता फर्किँदै हुनुहुन्छ मङ्गलजी तपाईँ? मङ्गलजी,
तपाईँले आफ्नो बुवालाई बुवा भन्न नसक्नेहरू तपाईँहरू।
नेपाली जनतालाई मान्छे बन भनेको रैती बन्छु भन्छ।
सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। र आज देशमा माहौल तातेको छ र विश्वको ध्यान पनि नेपालतिर केन्द्रित भएको छ। तपाईलाई थाहा छ, नेपालभित्रका मिडिया मात्र होइन, अन्तर्राष्ट्रिय मिडियाले पनि चासोको साथ हेरेको विषय छ। झन्डै गणतन्त्र आएको 2 दशकभन्दा बढी भयो र 10 वर्षे जनयुद्धमा चाहिँ गोली खाएका सँगसँगै शहीद भएका र विभिन्न आन्दोलनहरूमा शहीद भएकाहरूले चाहिँ जुन तरिकाले यो देशलाई समृद्ध नेपाल हुनुपर्थ्यो भन्ने परिकल्पना गरेका थिए, त्यो सपना पुरा भएन र अब राजाले पुनः यो देशको लिड गर्नुपर्छ भन्ने मान्यतासहित अहिले व्यापक अभियान सुरु भएको छ। राप्रपाको प्रवक्तादेखि लिएर सिनियर लिडरहरू आज राजा ज्ञानेन्द्र शाहलाई वेलकमको लागि चाहिँ एयरपोर्टमा तयारी अवस्थामा छन् र देशभरबाट चनाखोका साथ जनताले हेरिरहेका छन्। अब के हुन्छ र निर्मल निवासमा बस्दै आएका राजा के अब सिंहदरबारमा जहाँ म्युजियम बनाइएको छ त्यहाँ बस्न तयार हुन् त? त्यो माहौलको सिर्जना कस्तो भएको छ? आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, गणतन्त्रवादी नेता मङ्गल सिंह पूर्जा हुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु र त्यसै गरी हामीसँग विष्णु रिमालजी हुनुहुन्छ, उहाँ राजावादी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। दुवैजना स्वागत छ हजुर।
नमस्ते, धन्यवाद।
र
एकैछिन राजा फर्किँदैछ भन्ने विषयमा अब यहाँ राजा आउँदैछ भर्खरै।
ओके,
आउँदैछ अलिकति नभन्नुहोस् न तपाईँ, अलिकति मैले भने नि सुन्नुहोस् न, सुन्नुहोस् मङ्गलजी, सम्मान गरेर बोल्न सिक्नुहोस्।
अनि कता फर्किँदै हुनुहुन्छ मङ्गलजी तपाईँ? मङ्गलजी,
तपाईँले आफ्नो बुवालाई बुवा भन्न नसक्नेहरू तपाईँहरू,
नेपाली जनतालाई मान्छे बन भनेको रैती बन्छु भन्छ, दास बन्छु भन्छ। त्यसैले
उहाँहरू कलाकार हो क्या, उहाँहरू नेता बन्न लायक होइनन्, कलाकारहरू हुन्।
रैतीहरूको राजा बन्नको लागि राजा फर्क्यो। नमस्ते।
एकैछिन है, उहाँले के गर्नु खोज्नु भयो यो?
खै उहाँको त मलाई त यो त तपाईँको नाटक जस्तो लाग्यो क्या।
रैतीको यस्तो छ, यस्तो छ, सुन्नुहोस्।
कलाकार रैती त आज उहाँहरू हो। तपाईँको प्रत्येक तपाईँको छ नि, कोही केपीको रैती, कोही प्रचण्डको रैती, कोही
नेपाली
भनेपछि गणतन्त्रवादी नेताहरू नाटक देखाउन थालिसके होइन,
शेरबहादुरको रैती नाटक।
यस्तो सुन्नुहोस् है।
यो रङ्गमञ्च बनाउँदैछन्।
अनि आज देख्नु भयो नि त तपाईँको, सुन्नुहोस् न, बिहान एउटा, दिउँसो एउटा र बेलुका एउटा बोल्छन्।
ओके, एकछिन, राजाको तयारी कस्तो छ? एकैछिन, पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ र भव्य तयारी भइरहेको छ भन्ने एक किसिमको जुन सुरक्षा व्यवस्था चुस्त पारिएको अवस्थामा तपाईँको हामीले भेष देखिरहेको छौँ छातीमा, पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व राजा होइन।
पूर्व राजा नभन्नुहोस् न सर, सुन्नुहोस् न, बुबा आमा गुरु र राजा कहिले पूर्व हुन्छ भन्नुहोस् त? तपाईँले तपाईँको घरको बुवालाई, तपाईँले बुवालाई कहिले पूर्व भन्न सक्नुहुन्छ?
अनि नेपालको कानुन त मान्नु पर्यो नि, संविधानमा पूर्व राजा भनेर।
कस्तो कानुन? सुन्नुहोस् न, यो कानुन कसले, विदेशीले लिएर आइदिएको संविधान। तपाईँको चाहिँ 2072 संविधानको संविधानलाई तपाईँले नेपालीको संविधान भन्नुहुन्छ? 72 तपाईँको छ नि 84% तपाईँको हिन्दू भएको देशमा तपाईँको हामीलाई यो देश हिन्दू राष्ट्र चाहियो, वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र चाहियो भन्दै गर्दा तपाईँको नेपालीहरूले बुझाएको हस्ताक्षर तपाईँको कन्टेन्टमा लगेर फ्यालेर, कन्टेनरमा लगेर फ्यालेर आज तपाईँको आज श्रीपाद सरकार, राजा ज्ञानेन्द्र, तपाईँको सुन्नुहोस्, पोखराबाट काठमाडौँ 50 सवारी हुँदैछ।
ओके, आज के हुँदैछ ठ्याक्कै स्पष्ट पारिदिनुहोस्। श्रीपा सरकार, ओके, मङ्गलजी सुन्नुहोस् राम्रोसँग।
आज गणतन्त्रवादी साथीहरूले देख्नेछन् राजा के हो भनेर क्या।
हाँस्दैछु म, हाँस्दैछु म।
ओके
राजा श्रीपाद सरकार जसरी उहाँका नेताहरू सडकमा हिँडेर देखाइदिनु न क्या, तपाईँको गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने कुरा त तपाईँको जनताले देखाउने कुरा हो नि। आज
यस्तो छ, अब म अलि स्वास्थ्य खराब छ।
मङ्गलजी,
राजा कुनै रैतीलाई दासलाई चाहेको छ भने तिम्रो घरमा लाने, राख्ने, पूजा गर्ने, भगवान मान्ने, खुट्टा ढोक्ने।
सुन्नुहोस् न, तपाईँले टिकाएर देखाउनुहोस् क्या यो गणतन्त्र, यो भ्रष्ट तन्त्र टिकाएर देखाउनुहोस् न।
नेपाली जनताले ठुलो 10 वर्षको जनयुद्ध लडेर 19 दिनको आन्दोलन गरेर फालेको राजतन्त्र, मसान घाटमा पुगेको राजतन्त्र, 200-400 जना होइन तपाईँको चाहिँ बन्दुक पड्काएर ल्याएको व्यक्तिमा होइन, सुन्नुहोस् है, बन्दुक पड्काएर ल्याएको गणतन्त्र फालेको राजतन्त्रमा यदि 200-400
सुन्नुहोस्, यस्ता भ्रम नछर्नुहोस्, यस्ता भ्रम नछर्नुहोस् तपाईँले। सुन्नुहोस्, यो भ्रम हो, यो तपाईँले जसरी आज जनता यो सुन्नुहोस्, यो गणतन्त्र तपाईँको जनताको तन्त्र होइन, तपाईँको जनताले फ्यालेको राजा होइन।
रैतीले बाइक पड्काएर राजा आयो भने म यो देश छोडिदिन्छु।
तपाईँको स्पष्ट हुनुहोस्,
ओके,
राजा कहिले आउँदैन, असम्भव, असम्भव छैन, असम्भव।
तपाईँ देश छोड्न रेडी भएर बस्नुहोस्। सुन्नुहोस् न, देश छोड्न रेडी भएर बस्नुहोस्।
राजा म रैतीको निम्ति राजा बन्न म तयार छु।
तपाईँ त सुन्नुहोस् न,
श्री 3 मङ्गल सिंह वीर विक्रम साधक कि जय हो भन्ने मलाई अब
हो यस्तै
हिजो तपाईँले जुन
मलाई भन्ने अब
तपाईँको यस्तै प्रवृत्ति भएको व्यक्तिहरूले
सञ्जालमा सिरपेच हाल्नुभयो नि, त्यो नाटक हो।
हजुर,
हिजो सञ्जालमा सिरपेच हालेर म नै राजा हो भनेर
म राजा हो, उहाँ राजा हो, तपाईँ राजा हो, सबै राजा हो, 3 करोड नेपाली जनता राजा हो।
सुन्नुहोस् न, उहाँहरू तपाईँको सुन्नुहोस् न, घरको बाउलाई बाउ भन्न नसक्ने, तपाईँको काका बाउ तपाईँको छ नि बाबु वीरसिंह यस्ता तपाईँको छ नि गणे।
अब राजा आउँदैन, राजाको बाजा बज्यो, राजाको बाधा बच्छ, रैतीको बाधा बच्छ, दासको बाधा बच्छ, राजा आउँदैन।
विष्णुजी, यो त 2 दशकभन्दा बढी भयो होइन, देशको समृद्धि हुन सकेको छैन, युवाहरू बाहिर गइरहेछन्, सबै कुरा समस्या छ। तर किन राजा नै चाहियो भन्ने पक्षमा अन्य विकल्पतिर जान सकिँदैन?
सुन्नुहोस् न,
एकछिन तपाईँले त नोट गर्नुभयो होला नि, नेपालका नेताहरूले पछिल्लो समयमा गरेका कर्तृत्वहरू विभिन्न कुराहरू छन्।
यिनीहरूले राम्रो काम चाहिँ के गरे देखाउनुहोस् न क्या। तपाईँको आज दैनिक रूपमा 3200 युवा देश छोडेर जान बाध्य बनाउने व्यवस्था हो यो। तपाईँको धर्म बेच्ने व्यवस्था हो यो। तपाईँको देशलाई सङ्घीयताको नाममा टुक्रा टुक्रा बनाएर राजनीतिक भागबन्डा, सुन्नुहोस् न, राजनीतिक भागबन्डा गरेर तपाईँको कार्यकर्ता भर्ती गर्ने थलो बनाइराखेको छ यो तपाईँको गणतन्त्र।
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। उहाँको प्रश्न मिलेन क्या, धर्म कसले बेच्यो कसले किन्यो यार भन्ने मलाई प्रमाण देखाउँदैन यार।
सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, तपाईँ माओवादीको नेता हुनुहुन्छ, तपाईँलाई मैले स्पष्ट सुन्नुहोस्, सुन्नुहोस्, जनयुद्ध उहाँको शब्दमा मैले भने, सुन्नुहोस् न, उहाँको शब्दमा मैले
वाहियात कुरा गरेर नै सुन्नु न, छोडिदिनुहोस् क्या, माओवादी होइन म, सबैभन्दा पहिला नेपाली नागरिक हो। उहाँलाई मैले भनेन भने यहाँ सुन्नुहोस् त,
जनयुद्ध
भने,
धर्म कसले बेच्यो?
सेना पनि, तपाईँ सेना पनि हो जनयुद्ध
सुन्नुहोस् न, मैले उहाँलाई ठिक छ, मैले
नै सुन्नुहोस् त, सुन्नु, उहाँलाई मैले भनेन कि धर्म कसले बेच्यो कसले किन्यो भनिदिनुहोस् त भने क्या।
तपाईँलाई मैले भने, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न,
नै नै कसले किन्यो कसले बेच्यो भने त त्यो
भनेपछि
तपाईँले कसरी धर्म बेच्नुभयो? एकछिन मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
छोडिदिनुहोस्,
अभिभावकलाई शिरमा राख्न जानेन होइन, प्रचण्डको फोटो आज छातीमा आउनु पर्थ्यो, टाई छ होइन, र यतातिर राजा र रानीको फोटो छ छातीमा।
उहाँ सुन्नुहोस् न, मैले तपाईँलाई एउटा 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 प्रसङ्ग जोड्दै थिएँ।
एकछिन
यस्तो हो नि त।
तपाईँको उहाँहरूले गर्नुभएको 10 वर्ष जनयुद्धमा तपाईँको छ नि, सुन्नुहोस् न, नेपालको तपाईँको नेपालको मठमन्दिर भत्कियो, सुन्नुहोस् न, मठमन्दिर भत्कियो, तपाईँको पुजारी मारियो, सुन्नुहोस् न, पुजारी मारियो, तर कहाँ तपाईँको पास्टर मारियो त कहाँ चर्च तपाईँको भत्काइयो देखाउन सक्नुहुन्छ?
अब उहाँ चाहिँ प्रचण्डको म फेरि कार्यकर्ता मात्रै हो क्या, प्रचण्डको अन्धभक्त होइन नि म, प्रचण्डको नोकर होइन म, प्रचण्डको दास होइन म, प्रचण्डको रैती होइन म, उहाँ त राजाको रैती हो त अनि, राजाको दासै हो त उहाँ। अनि मारिहाल्छ नि होइन। यस्तो हो। अब यो विषयमा अब यहाँ सुन्नुहोस् है, हल्ला मात्रै गरेर भएन मित्र, यहाँ सुन्नुहोस् पुजारी, यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस् पहिला कुरा सुन्नुहोस्, पुजारी किन यहाँ सुन्नुहोस् न, कुरा सुन्नुहोस् क्या, कुरा सुन्नुहोस् भन्दैछु, कुरा सुन्नुहोस् क्या, पुजारी यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् क्या, तपाईँ कुरा क्या क्या मात्रै कुरा हुन्छ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस् क्या, तपाईँ औँला ठडाएर मात्रै यहाँ सुन्नुहोस् क्या, पुजारी यहाँ सुन्नुहोस् त भने, पुजारीलाई कति सालमा,
अनि धर्म बेचिए कहाँबाट बेचिएन देख्नु भएन? सुन्नुहोस् न, तपाईँहरूको पनि अब तपाईँको यो भ्रष्टाचारीहरूले जसरी तपाईँको आँखामा पट्टी र कानमा टेडी कोचेका छन् नि, त्यो तपाईँहरूको अब खुलेन भने सुन्नुहोस्, तपाईँ अझ पनि भ्रष्ट जनतालाई सुन्नुहोस् न, अझै पनि स्वीकार्नुहोस् क्या, तपाईँहरूले गरेको गल्ती कम
एकैछिन है, गणतन्त्र आइसकेपछि नेपाल र नेपालीलाई के लाभ भयो?
एकछिन एकछिन, पुजारीलाई
ठ्याक्कै अब उहाँले भने एकैछिन
होइन, यहाँ सुन्नुहोस् है, राजतन्त्रको नै उहाँले भन्नुभयो नि 2000 3000 मान्छेहरू युवाहरू विदेश बाध्य छ
उहाँहरूलाई लाभ भयो।
मङ्गलजी, तपाईँ स्पष्ट पारिदिनु नि त, देश र जनताको लागि हामीले यो गऱ्यौँ।
हो। यहाँ यहाँ उहाँहरू अनेक भन्छ क्या, यो देश कसले बनाएको भनेर हाम्रो राजाले बनाएको देशमा बस्ने ठुलो कुरा गर्ने भन्छ, तेरो राजा बनाएको यो देश यो नै होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ मैले नै सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस् क्या, मैले तपाईँलाई रैतीलाई भने रैती सुन्नुहोस् यहाँ, होइन, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है,
अलिकति मुख सम्हालेर बोल्नुहोस् है, सुन्नुहोस् न, मुख सम्हालेर बोल्नुहोस् मङ्गलजी, मैले भनिरहेको छु नि फेरि, तपाईँहरू जस्तो अराजक बनेर तपाईँको सुन्नुहोस्, तपाईँ हामी जस्तो अराजक, हामी तपाईँहरू जस्तो अराजक बन्दैनौँ र होइनौँ पनि।
एकैछिन है, तपाईँ नेसनल मिडियामा छ, सभ्य हुनुहोस् है, सभ्य हुनुहोस् एकैछिन त।
नै अराजक भने क्या, अनि यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न सर, अनि यहाँ के भन्छ, संसारको सबैभन्दा अग्लो सगरमाथा कहाँ छ?
ओके, डिस्टेन्स कायम गरेर बोल्नुहोस्।
यो देशमा त होइन, त्यो सगरमाथा तेरै राजाले बनाएको हो त।
हामीले राजाले बनाएको भनेको छौँ सगरमाथा।
होइन मङ्गलजी, तपाईँको अलिक
नै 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 त्यही भन्छ कि यो देशले बनाएको भन्छ त, नै नै देश बनाएको, ज्ञानले बनाएको त्यो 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 त ज्ञानले होइन नि त, पृथ्वी साले हो नि त त्यो।
यो 2224 राज्य कसले एकीकरण गरेको होइन? 2224 सुन्नुहोस् न, सुन्नुहोस् न, अनि तपाईँ तपाईँले राजाको प्रसङ्ग जोड्दै गर्दा राजाले तपाईँको 2224 पृथ्वीनारायण शाह सरकारले तपाईँको छ नि 2224 राज्यलाई एकीकरण गरेर
नै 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 त्यो होइन नि त्यो।
एकैछिन है, एकैछिन।
बनाएको होइन?
राजतन्त्र 62-63 जनआन्दोलनपछि जब यो देशबाट राजतन्त्र यो देशबाट भनौँ न अलिकति साइड लाग्यो होइन, र तपाईँहरूले के गर्नुभयो त एकैछिन, गणतन्त्रवादी नेताहरूले के गर्नुभयो यो देशमा, जनता र नेपाल र नेपालीको लागि के भयो?
राजाले
अनि त्यसपछि उहाँहरूले
राजतन्त्रले राणाले पञ्चायतहरूले 250 वर्षसम्म शासन गरेर यो देशमा केही ख्यास्न सकेन।
ओके
म भने नि ओके, अरू कुरा सुन्नुहोस्, माओवादी आएको गणतन्त्र ल्याएको 18 वर्ष मात्रै भयो, फेरि हामी तपाईँको काङ्ग्रेस एमाले होइन नि, फेरि हामी आइसके पछाडि आज जति पनि भन्नुहोस् तपाईँ, विकासको बाटोदेखि खानेपानी, स्वास्थ्य चौकी, स्कुलहरू होइन, एयरपोर्टदेखि सारा माओवादी आइसके पछाडि आज 90% बन्यो होइन।
ए एयरपोर्ट हो नि, यो एयरपोर्ट पनि तपाईँहरूले बनाइदिनु भयो होला होइन?
उहाँहरूले त्यही भन्छ क्या, राजाको
सुन्नुहोस् न,
अन्धकार नेपाल उज्यालो
राजा त्यही
ए
भयो भन्नु न,
त अन्धकार नेपाल उज्यालो भयो, गाउँ गाउँमा बिजुली पुग्यो, होइन, सबै कुरा पुग्यो।
सुन्नुहोस् न, गणतन्त्र आएपछि सुन्नुहोस्, गणतन्त्र आएपछि
पुलमा
अनि
भ्रष्टाचारीहरू तपाईँको
रास्ताको निर्माण
उहाँ
देशद्रोहीहरू मात्र तपाईँको प्रवृत्ति सुरु
भयो।
जस्तो रैतीहरूलाई पनि मान्छे बन्ने अधिकार दियो, गणतन्त्रले ल्याउने यार यो
भयो। सुन्नुहोस् न, रैती त तपाईँ आफै एउटा पार्टीको रैती
ओके रैती
रैती नै हो क्या,
हुनु, तपाईँको सुन्नुहोस्
विष्णुजी,
रैती नै हो,
न,
तपाईँ रैती भन्ने कुरो उहाँले
रैती त हो नि यार, मान्छे बन्नु पऱ्यो नि त।
सुन्नुहोस् न, रैती त सुन्नु न, कुनै पार्टीको झोला बोकेर तपाईँको छ नि त्यो नेताको तपाईँको कुन्नी केलाई पनि चन्दन मानेर हिँड्नेहरू रैती कि हामी रैती हो? यो देश बनाउने राजा चाहियो, यो देशलाई अभिभावक चाहियो।
होइन होइन, यस्तो छ नि त, सुन्नुहोस् है, कहिले बनायो त्यो?
तपाईँको छ नि हामीले भनेको तपाईँको छ नि,
हे भगवान्, ए भाइ, ए साथी, ए मित्र, सुन्नुहोस् त, तपाईँको राजा देश चाहिँ कहिले बनायो भन्नु नि मलाई एकचोटि यार।
सुन्नुहोस्,
महाकाली बेच्नेको कसले बेच्नेको?
ए महाकाली बेच्ने राजा,
राजा हेड थियो त अनि के गर्नुहुन्छ?
राजाको त्यहाँ हस्तान्तरण देखाउनुहोस्, सुन्नुहोस् न, राजाको त्यहाँ हस्तान्तरण देखाउनुहोस् न।
राजा हेड थियो, राजाको सिधै मिले काङ्ग्रेसले के गर्नु सक्दैन। राजाले ल ओके बेच्दे भन्दै काङ्ग्रेसले बेच्दे।
हो तपाईँको छ नि
एकछिन
ख्याल गर्नुहोस्,
त्यही कुराहरू
मङ्गलजी
ख्याल गर्नुहोस्।
रोक्दै गर्दा त राजालाई आज तपाईँहरूले फ्याँक्न सफल हुनुभयो।
एकैछिन, तपाईँले पनि राम्रोसँग निहाल्नु भएको छ। पूर्वराज ज्ञान शाहज्यू पोखरामा हुनुहुन्छ, निकै अहिले क्रेज चौतर्फी देश देश बाहिर अन्तर्राष्ट्रिय मिडियाले कभरेज।
राजा होइन कि यार, नागरिक हो क्या ऊ, नागरिक हो नि त, ज्ञानेन्द्र नागरिक हो, म पनि नागरिक हो, ऊ पनि नागरिक हो, सबै नागरिक हो।
सुन्नुहोस् न, मैले अघि भने नि उहाँहरू भनेको बाउ काका बाउ पाए भन्दा बाउ बिर्सिने व्यक्तिहरू हो क्या।
राजा साजा को राजा?
एकैछिन है,
सुन्नुहोस् न,
राजा म हो, राजा उहाँ हो नि, राजा त
एकैछिन दुईजना, होइन एकैछिन, दुईजना अलिकति बढी अराजक हुनुभयो। उहाँ भन्नुहुन्छ फेरि पूर्व राजा भन्न मिल्दैन, तपाईँ भन्नुहुन्छ होइन
राजै होइन नि,
अहिलेको राजा चाहिँ
पूर्व राजा
राजै होइन नि,
तपाईँको प्रचण्ड अहिलेको राजा
मात्रै होइन कि नागरिक मात्रै।
होइन। हामी हो, सबै हो, 3 करोड नेपाली जनता हो, 3 करोड नेपाली जनता राजा हो।
हो, त्यही भएर त आज यो देश यो तपाईँहरूले जस्तो तपाईँको छ नि
अबको अहिलेको अवस्थामा नेपाली जनताले कुनै पनि राजा महाराजलाई स्वीकार गर्दैन।
उहाँहरूसँग सुन्नुहोस् न।
आज
बरु यदि
ज्ञान शाहज्यूलाई नारायणहिटीमा प्रवेश गराउने प्रयास भयो भने के हुन्छ?
नारायणहिटीमा जाने, कहाँ कहाँ जानुपर्छ जाने, 200 रुपियाँ टिकट काट्ने जाने, टिकट बिना छिर्यो भने हामी त्यहाँ छिर्दैनौँ।
ल त्यसो भए तपाईँ सुन्नुहोस्, 200 रुपियाँ टिकट होइन, सुन्नुहोस् सुन्नुहोस् न त।
टिकट काट्ने जाने हो नि त, टिकट काट्ने जाने।
ल हाम्रो तपाईँको
त्यो पूर्व राजा, पश्चिम राजा, उत्तर राजा सबै जान पाउँछ। 200 रुपियाँ, 200 तिर्नु पऱ्यो, 200 तिर्नु पऱ्यो।
सुन्नुहोस् न, ल त्यसो भए म तपाईँ त्यो नारायणहिटी दरबार भनेको हाम्रो राजाको दरबार हो।
होइन
सुन्नुहोस्, नेपाल र
ओके,
होइन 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 होइन, रङ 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 जनताको दरबार हो त्यो, के को राजाको दरबार हुन्छ?
नेपालीको दरबार हो त्यो। हाम्रो दरबारमा सुन्नुहोस् न, त्यो दरबारमा जान 200 रुपियाँको टिकट काटेर म तपाईँको प्रचण्डको घरमा
होइन होइन, त्यो ज्ञानेन्द्र राजै होइन क्या,
होइन त्यो
5000 टिकट जान्छु जान्छु
ए होइन होइन,
म्युजियम बनिसक्यो, सर्वसाधारणलाई खुल्ला भइसकेको छ।
सक्नुहुन्छ? म्युजियम तपाईँले अस्ति हेर्नु भएन, मैले त तपाईँको हाम्रो साथीहरू हाम्रो टिमै भएर त्यहाँ तपाईँको जुन सङ्ग्रहालय लेखेको ठाउँमा यो सङ्ग्रहालय होइन नारायणहिटी दरबार हो भनेर, नारायणहिटी दरबार हो भनेर तपाईँको लगाएर हामीले ब्यानर टाँसिसक्यौँ।
त्यहाँ जाने हो, घुम्ने हो, आउने हो, यसो गर्ने हो क्या। 200 रुपियाँ तिर्ने, रैतीले हातमा समाएर लिएर जाने, काँधमा बोकेर लिएर जाँदा पनि हुन्छ होइन क्या। त्यस्तो सर जाने, घुम्ने, आउने, फेरि लाने, जाने।
सुन्नुहोस् न, उहाँहरूको यस्तै आतङ्क, यस्तै आतङ्क।
धेरै छ्याङछ्याङ गऱ्यो भने राजा, पूर्व राजा, पश्चिम राजा, उत्तर राजा, रैती दासहरूलाई भोलि गएर यो देशलाई सोध्नुपर्छ नि कुराहरू।
सुन्नुहोस् न, सुन्नुहोस् न, उहाँहरूको काम भनेको जनतालाई भरम छर्ने काम हो, आतङ्क मचाउने मात्र काम हो क्या।
होइन, कहाँ मचायो हामीले आतङ्क?
तपाईँहरू आतङ्ककारी नै हो क्या, अहिले पनि तपाईँहरू आतङ्ककारी नै हो क्या।
कहाँ मचायो हामीले आतङ्क? होइन, हामी फटाको निम्ति, यो देश खाने लुटेराको निम्ति, तपाईँको 58 साल जेठ 19 गते आफ्नै दाइको वंश नाश गर्नेहरूको निम्ति आतङ्क मचाउन तयार छौँ हामी।
देश खानको निमित्त भन्नुहोस् न। ए सुन्नुहोस्, फेरि अलिकति विचार गर्नु, सुन्नुहोस् न, राजाले सुन्नुहोस् ल, राजा ज्ञानेन्द्रले तपाईँको वंशनाश गरेको भनेर तपाईँले ए सुन्नुहोस् न, आफ्नो दाईको हत्या गर्न सक्नेले नेपाली जनतापट्टि बन्दुक तेर्साए।
आतङ्क मचाउन त होइन, त्यो एकदम हो, म हानेकै हो, होइन, ठोकेकै हो नि त, 100% हो, 100% हो नि त। यहाँ सुन्नु त तपाईँ, होइन, हान्यो हान्यो हान्यो, अरूलाई पनि हान्यो, सकेसम्मको हान्यो भने टाउको मन तोक्यो, गाउँ गाउँमा गएर चेलीबेटी बलात्कार गर्यो, होइन, मान्छेलाई घाँस काट्ने बसेको मान्छेलाई हान्यो, पिट्यो, होइन, जो जो पनि मान्छे हान्यो, तर सकेन, सम्भव होइन।
हिजो शासन सत्ता थिएन, अनावश्यक अझ पनि भर्न सक्ने यो तपाईँको सुन्नुहोस् न, मैले तपाईँलाई भने तपाईँको यो व्यवस्था, यो देशद्रोही व्यवस्था, राष्ट्रघाती व्यवस्था, नेपाली जनतालाई भुटानी शरणार्थी बनाउने व्यवस्था सक्नुहुन्छ भने टिकाएर देखाउनुहोस्, अझ पनि जनतालाई भरम छरेर नहिँड्नुहोस्।
अन्तिममा लौ हजुर म सकिनँ, म अब झोला तुङ्गा बोकेर म हिँडेको। त्यसैले 58 साल जेठ 19 गते तत्कालीन वीरेन्द्र वीरविक्रम शाहको, उसको अहिलेको तपाईँको उनीहरूले राजा मानेको, हामी राजा मान्दैनौँ, होइन, उस सामान्य नेपाली नागरिक हो, उसले आफ्नै वंश नाश गरे या त्यसलाई राजा मान्छौँ हामी।
मान्नुहुन्न क्या उहाँहरू त? उहाँहरू भनेको तपाईँको आतङ्क मात्रै मचाउने हो, भरम मात्रै छर्ने।
पट छोड्यो तिम्रो राजा छ, तिम्रो
सुन्नुहोस् न, सुन्नुहोस्, ए सुन्नुहोस् न, तपाईँलाई मैले सबै शब्दमा भनिरहेको छु, तपाईँको एउटा बोल्न अर्काले बोलेको पनि सुन्ने गर्नुहोस् क्या।
मैले नि भनेको होइन, नै मैले सोचेको छु क्या, राजा यस्तो छ क्या, राजा तपाईँको घरमा लाने पूजा राख्नुहोस् क्या, देशलाई चाहिँदैन छोड्यो राजा कहाँ कहाँ
एकछिन है हिमालजी,
यो देश नै हाम्रो घर हो।
तपाईँ भन्नु न यार, राष्ट्रपति भन्नु न
तपाईँको छ नि श्रीपाद सरकारलाई राजगद्दीमा हामी तपाईँ सक्नुहुन्छ भने तपाईँ गणतन्त्र टिकाएर देखाउनुहोस् क्या, तपाईँको गणतन्त्र टिकाएर देखाउनुहोस्, यो लुटतन्त्र टिकाएर देखाउनुहोस्, नेपाली जनतालाई तपाईँको भुटानी शरणार्थी बनाएर तपाईँको बेच्ने व्यवस्थालाई टिकाएर देखाउनुहोस् न।
तपाईँ यस्तो छ क्या, मलाई हो त्यसलाई चेन्ज गर्ने हो, त्यसलाई चेन्ज गर्ने हो।
हामी फ्याल्छौँ, हामी यो व्यवस्था फ्याल्छौँ।
जसले भुटानी मारेर बेच्छ त्यसलाई हटाउने अर्को जान्छ त्यो, जसले गिरिबन्ध खान्छ त्यसलाई हटाउने अर्को जान्छ।
अनि तपाईँहरू कुरा गर्नुहुन्छ
त्यो मरेको कुहिएको गनाएको डुङ डुङ ती उल्टी आउने गनाएको राजा आउँछ?
आज
आउँदैन।
मङ्गलजी, अहिले 7वटै राज्य भनौँ होइन, 77वटा जिल्लातिर जाने हो भने राजाहरूको बिगबिगी देखियो, बिना
गणतन्त्रवादी गनाए क्या।
कहाँ छ खै,
होइन
शिरपेचका राजाहरू
कहाँ छ खै,
सुन्नुहोस् न सर, तपाईँलाई मैले एउटा
धेरै राजाहरू
कहाँ छ खै,
सुन्नुहोस् न,
भए, अब एउटा
कहाँ छ खै,
सुन्नुहोस् न,
राजा मात्रै अभिभावक
कहाँ छ खै,
तपाईँलाई मैले सर एउटा
यो देशमा चाहियो।
कहाँ छ खै, तपाईँ यहाँ राख्नु, यहाँ राख्नु तपाईँ यहाँ।
सुन्नुहोस् न, एउटा कुरो मैले भने हाम्रो राजा जसरी सडकमा तपाईँको नेता हिँडाएर देखाइनुहोस् क्या गणतन्त्रवादी नेताले यार।
ए तेरिका तपाईँ यार हावा पर्छ।
अब त्यस्तो छैन उहाँहरूको।
होइन होइन, के को उहाँहरू होइन भने जनताकोमा हेर्नुहोस् त, आज प्रचण्ड भन्ने मान्छे मजाले खुल्ला डाङ डाङ हिँडिरहेको छ, यो राजाको रैतीहरू आँखै देख्दैन हेर्नुहोस्, रैती त हो नि कहाँ देख्छ त नि?
के भने आज तपाईँको जनताले जहाँ गयो त्यहीँ खेदिन्छ। सुन्नुहोस् न, यता आतङ्ककारीहरू, तपाईँको यो भ्रष्टाचारीहरूको संरक्षकहरू, बलात्कारीहरूको
आया ओ ओ ओ ओ हेलो हेलो, एकछिन ल,
एकछिन
संरक्षकहरू, अनि तपाईँले
एकछिन ल, एकछिन ल, एकछिन
पछिल्लो समयमा
कसलाई रैती भन्नुभएको त?
ल, एकछिन ल,
सुन्नुहोस् न, तपाईँले कसलाई रैती भन्नुभएको
भ्रष्टाचार
तपाईँ
क्या?
व्यापक भएको छ
मान्छे बनाउनु त नि
म त श्रीपा सरकारको
मङ्गलजी।
त, नै तपाईँ होइन, त्यहाँ प्रजा हो, जानुहोस् न त्यहीँ गएर बस्नु, कहाँ यहाँ आएर कराएर होइन, हामी त आतङ्ककारी हो नि त।
पर्जा हो, श्रीपा सरकारको पर्जा हो म। सुन्नुहोस्, तपाईँ त्यसो भए तपाईँ पनि आतङ्ककारी हो त?
यस्ता फटाको निम्ति, हलीको निम्ति, हनुमानको निम्ति, दासको निम्ति, भेडाको निम्ति माओवादी आतङ्ककारी हो।
हो आतङ्ककारी, त्यही त तपाईँको यहाँ आतङ्ककारीहरूले त तपाईँको देश सके त आज
तर जनताको निम्ति, देशको निम्ति, दलितको निम्ति, महिलाको निम्ति, मधेसीको निम्ति, मुस्लिमको निम्ति माओवादी महान क्रान्तिकारी हो।
जनता मारेर आउने जनताको निमित्त के गर्नुहुन्छ क्या? मलाई एउटा
10 वर्ष युद्ध लडेर आएको है मित्र, है मित्र, मित्र युद्ध लडेर आएको है,
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न,
अहिले प्रचण्डको
ख्याल गर्नुहोस्।
हामी पनि युद्ध लडेर तपाईँको युद्ध लडेका सब डराइन्न, देश बचाउन आएको हो म।
हामीले आफ्नै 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 दाई भाउजू, तपाईँको उसको छोराहरू मारेर आयो नि हामी त जनतालाई न्याय दिन होइन मर्न पनि तयार भएर आएको मान्छे हो।
तपाईँहरू युद्ध सुन्नुहोस् न, सुन्नुहोस् न यार, दिनुभयो तपाईँको पार्टी कार्यकर्तालाई दिनुभयो, नेतालाई दिनुभयो, तपाईँले कसलाई न्याय दिनु?
त्यसैले ख्याल गर्नुहोस्, तपाईँले पटक पटक त राजाको पालामा चाहिँ के मान्छे बाँचेको थियो त?
आज नेपाली जनता रोग र भोकले मरिरहेको बेला तपाईँहरू पुग्नुहुन्छ?
एकैछिन है विष्णुजी,
मान्छे मरिरहेको छ नि, काला मर्दैन मान्छे।
अलिकति सभ्य शब्दमा
अब तपाईँले
होइन,
बोल्नु होला।
भन्नुभयो गणतन्त्रवादी नेताहरूको अब भागाभाग पर्छ, किन?
तपाईँले जे पनि बोल्नु हुने, यहाँ मैले बोल्नु हुँदैन।
सुन्नुहोस् न, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने हामी
रैतीको दिन सिद्धि, अब
त्यसो कारण सहित होइन, कारण सहित भन्नुहोस्।
उहाँहरू जस्तो अराजक होइन क्या हामी।
रैतीको दिन सिद्धि हो।
सुन्नुहोस् न, हामी देश र शिरपेच मान्ने मान्छेहरू, राजा चाहिन्छ भन्नेहरू उहाँहरू जस्तो अराजक होइन। उहाँहरू पनि यो देशको
ओके, पालो पालो
मङ्गल सिंह मर्जा
नागरिक हो, यो देशको नागरिक हो, उहाँहरूले भाग्नु पर्दैन।
है प्लिज।
तर जसले तपाईँको छ नि देशलाई तपाईँको सङ्कटमा पुऱ्याएको छ, जसले आज नेपाली जनतालाई यो अवस्थामा पुऱ्याएको छ, उहाँहरूलाई चाहिँ कारबाही हुन्छ राजा आएपछि।
अर्को आउँछ, अर्को आउँछ नि त, नै नै अर्को आउँछ नि त।
कस्तो कारबाही?
केपी ओलीले बिगारे अर्को आउँछ, शेरबहादुर देउवाले बिगारे अर्को आउँछ, प्रचण्डले बिगारे अर्को आउँछ, तर त्यो मरेको राजा आउँदैन,
तपाईँको नियम अनुसार जे छ, तपाईँको छ नि संविधान अनुसार जे हुन्छ। सुन्नुहोस् न,
एकछिन तपाईँ अहिले पछिल्लो समय
सम्भव छैन। मसान भूत होइन तपाईँको चाहिँ ए कहाँ कहाँ छैन, आउँदैन, आउँदैन, सम्भव छैन।
को आँट्यो क्या? त्यसो म तपाईँको प्रचण्ड मरै भनिदिउँ त,
अब माथि जाने टाइम भइसक्यो, 78 वर्षको मान्छे होइन, ज्ञान कति वर्ष मान्छे
जति वर्षको भयो भने अभिभावक त तपाईँको अभिभावक हो नि, बाउ बाउ तपाईँभन्दा जेठो भइहाल्छ नि भने क्या।
सुन्नु न यार, त्यस्ता बुढाखाडालाई राजा म भन्छु भन नि तिमी यार, तिमीलाई म राजा मान्छु ल, यो भन राजा।
सुन्नुहोस्, मैले भने नि बाउ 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 सुन्नुहोस् न, बाउलाई बाउ नै भन्ने हो।
हो भाइ, नै मैले भनेको भाइ भनेको तिमी भनेको मैले माया गरेँ भने मलाई पनि भन्दा हुन्छ, के प्रब्लम पर्दैन, साथी पनि हो हामी होइन।
यो देशको अभिभावक श्री 5 सरकार राजा ज्ञानेन्द्र नै हो। तपाईँहरूले जसरी आज जनतालाई भ्रम छरेर तपाईँको छ नि जनताको पक्षमा देशको पक्षमा काम गर्दै गर्दा यो देशमा राज संस्था हटा होइन,
ओके, आज राजालाई स्वागत गर्न को को जाँदैछन् विष्णुजी?
सम्पूर्ण सुन्नुहोस् न,
रैतीहरू जान्छ नि, अरू को जान्छ?
एकैछिन सुन्नुहोस्।
आतङ्ककारीहरू आउँदैनन् होइन, यो देशद्रोही राष्ट्रघातीहरू आउँदैनन् है।
रैतीहरू सबै जान्छ, दासहरू जान्छ।
जसले यो देशलाई माया गर्छ, जसले राष्ट्र राष्ट्रियता र धर्म संस्कृति बचाउनु पर्छ भनेर लागेको छ, जसले तपाईँको अखण्ड राष्ट्रको पक्षमा नाराबाजी गर्दै तपाईँको आफ्नो तर्फबाट तर्क वितर्क राखिराखेका छन् होइन, ती व्यक्तिहरू आज स्वतन्त्र नागरिकहरू, देश र जनताको पक्षमा बोल्ने र काम गर्ने तपाईँको नागरिकहरू नै तपाईँको आज श्रीपाद सरकारलाई स्वागत गर्न एयरपोर्टदेखि तपाईँको गौशालादेखि तपाईँको चाबेल हुँदै चक्रपथ हुँदै तपाईँको नेवार निवास पुऱ्याउँछन्।
ल अब भइसक्यो, हेलो हेलो यसो गरौँ, अब एक मिनट बोलाउनु, एक मिनट बोलाउनु, यो अलिक अति भयो क्या। अब एक मिनट 2 मिनट ट्याक्क बोलाउँछु ल, एकछिन। अब पालो मेरो, पालो मेरो आयो। ए श्री 5, श्री 6, श्री 3, श्री 100, श्री 1000, फट बेकार हुने यार, के यार,
ओके, 2 दिन अगाडि जुन बाइक र्याली भयो नि, त्यहाँ गणतन्त्रवादीका युवा नेताहरू पनि देखिए भन्ने कुरो आयो।
मैले भने नि, म तपाईँलाई आज एउटा कुरो सुन्नुहोस्, तपाईँलाई मङ्गलजी आज
नेताका शीर्ष नेताहरू आत्तिएको अवस्था आयो। मङ्गलजी
मलाई नसुनाउनु क्या, जनतालाई सुनाउनु न, मलाई सुनाउनुहुन्छ त।
जे हो सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा आज खुलासा गरिदिउँ आजभन्दा 3 दिन अगाडिको कुरो सुन्नुहोस्।
ओके, भनेपछि मङ्गलजीलाई पनि देख्नुभयो तपाईँले त्यो आन्दोलन?
मङ्गलजीलाई होइन, मैले तपाईँले गणतन्त्रको कुरा गर्दा गर्दा उहाँ कमरेड प्रचण्डको मान्छे, सुन्नुहोस्, उहाँ कमरेड प्रचण्डको मान्छे
खुलासा के खुलासा के खुलासा हो विष्णुजी?
देशको मान्छे म, देशको मान्छे, जनताको मान्छे होइन, सारा नेपालीको मान्छे म।
होइन, उहाँ माओवादीको मान्छे। तपाईँको 5जना नेतासहित गएर कुनै ठाउँमा 5जना नेतासहित नाम चाहिए पनि भनिदिन्छु म।
त्यो जान्नलाई जानिदिनु न, त्यो छोडिदिनु।
सुन्नुहोस् न, 5जना नेता कमरेड प्रचण्ड, तपाईँको जनार्दन शर्मा, वर्षमान पुन, बिना मगर र एकजना निहुरिरहनु भएको थियो, मैले फोटोमा क्लियर चिनिनँ, एकजना लेडिज हुनुहुन्थ्यो। उहाँहरू गएर हाम्रो धन सम्पत्ति र तपाईँको छ नि हाम्रा नेता कार्यकर्ता बचाइदिनुहोस्, राजा ल्याउनको लागि लाग्छु, हामी सपोर्ट गर्छौँ भनेर आयो।
ए राजालाई भेट्नुभयो।
मैले तपाईँको छ नि उहाँहरू अझै पनि कुर्लिनुहुन्छ, राजा तपाईँको प्रचण्डले देशमा राजा चाहिन्छ भनेर लागिसके। अहिले तपाईँहरू उहाँहरू तपाईँको हेर्नुहोस् त लाग्यो।
ओके, भनेपछि प्रचण्डज्यूको नेतृत्वमा शीर्ष नेताहरूले चाहिँ भेटिसक्नु
ल
मैले भने त
पर्यो।
पालो मेरो आयो,
5जनाको नाम भन्दै त
पाँचजना, ओके, पाँचैजनाको क्लियर हो।
एकछिन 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 एकछिन, ए छोडिदिनु क्या त,
उहाँलाई सुन्ने गरी
ए सुन्नु न, म फोटो सहित दिन्छु भने क्या।
पालो मेरो आयो, पालो मेरो आयो पहिला।
मङ्गलजी तपाईँले सुन्नुभयो कि भएन पाँचजनाको नाम?
अब ल अब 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 हाम्रो
उहाँहरू गणतन्त्र
पाँचजनाको नाम सुन्नुभयो कि भएन
हाम्रो
जसको मैले सुन्नुहोस् न,
मङ्गलजी?
हाम्रो यहाँ सुन्नुहोस् न, पालो मेरो आयो क्या, कति ग्याङ गरेर ल
गणतन्त्र हात उठाइसके तपाईँको बाबुराम भट्टराईले, उहाँको पूर्व नेताले हात उठाइसके थियो, गणतन्त्र धरापमा भइसक्यो, अब राजाको पक्षमा तपाईँको माहौल बनिसक्यो भनेर उहाँको पूर्व नेताले हात उठाइसके। अझै पनि उहाँहरू चाहिँ
भनेपछि यो सूचना थाहा थिएन मङ्गलजीलाई। अहिले मङ्गलजी एयरपोर्टतिर जानुहुन्छ स्वागत गर्न।
मित्र,
अब ओके
होइन, उहाँ आए पनि आए स्वागत छ, सँगै जाउँ दाजुभाइ होइन। अब न तपाईँ आउनुहुन्न भने पनि ठिक छ, तर हामी चाहिँ राज संस्था ल्याउनको लागि त आज राजालाई स्वागत गर्न निम्ति एयरपोर्ट जाँदैछौँ।
ल पालो मेरो आयो। अब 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 यहाँ सुन्नुहोस्, मङ्गल सिंह,
ओके, सत्य कुरो एकदम पोल खोलिदिनु भयो उहाँले। प्रचण्डज्यूको नेतृत्वमा राजालाई भेट्न जानुभयो, क्लियर कुरो उहाँले गर्नुभयो।
त्यही त मैले भन्दैछु, मङ्गल सिंह श्री 3 मङ्गल
फोटोमा क्लियर देखिया छैन,
अब प्रचण्ड तपाईँ भन्नुहोस् क्या बरु,
यहाँ सुन्नुहोस् है, हेलो सुन्नुहोस् है, श्री 3 मङ्गल वीर विक्रम शाहदेवको पालो आयो। राजा चाहिएको रैती हो, हेर न यहाँ कालो कालो चस्मा पनि दामी नै छ, कोट पनि हेर न, मान्छे पनि भर्खर छु त काटे, मलाई भन्दा राजा यार मर्न खोजेको छ्याङनाङ्गा परेको बुढा राजा मान्छे भन्छ। हेर न यति ह्यान्डसम यार, कालो कालो, हेर हेर्नुहोस् त ल, ट्याक्क उसको मेरो उमेर मान्छे नि त, हेर्नु न
सुन्नुहोस् न, सुन्नुहोस् के भन्नु यार, यस्ता तपाईँको जहाँ पनि तपाईँको उहाँहरूले भनेको घमण्ड गर्ने, अराजकता देखाउने, तपाईँको छ नि होइन, तपाईँको खटाइ गर्ने, तपाईँको छ नि भ्रष्टाचार गर्ने, तपाईँको भ्रष्टाचारीहरूको पक्षमा बोल्ने,
हेर्नु, हेर्नु न रूप, हेर्नु रूप, रूप पनि ठ्याक्कै मिल्छ है। म हो नि त युवा कालो कालो दिलवालो सबैसँग मिल्ने खालो, आफ्नै तपाईँ। अनि अर्को विषय हेलो यार, मैले बोल्दै एकछिन मेरो बाटो ए त्यो छातीमा छोडिदिनु, त्यो त राजा रानी त्यो छोडिदिनु, सम्मान गर्छौँ नि त हामीले,
छातीमा देख्नुभयो नि राजा रानी सम्मान, अभिभावकको सम्मान।
उहाँहरूले सम्मान गर्न कहाँ जानुभयो?
आफ्नै आफ्नै सुन्नुहोस् न, सुन्नुहोस् न, हेलो
त तिमी भन्नुहुन्छ यार, आफूभन्दा ठुलो मान्छेलाई तपाईँको आफूभन्दा उमेरको हिसाबमा पनि
अब तपाईँलाई एउटा अर्को आरोप लाग्ने गरेको छ, देशका मूर्तिहरू ढाल्ने, विदेशमा मूर्ति यसो पुज्ने भन्ने पनि छ।
यस्तो हो क्या नै एउटा विषय क्या हुन्छ, उहाँको प्रश्न आइसक्यो क्या, एकछिन मेरो एकछिन उहाँले प्रश्न
ए होइन, उहाँले अभिभावकको सम्मान गर्नुभएको छ। मङ्गलजी
मैले भने नि, मैले त उहाँलाई पनि तपाईँ नै भन्दा छु, तिमी सिमी के के भन्दै हुनुहुन्थ्यो, म त तपाईँको त्यता जान्न, म उहाँलाई तपाईँ नै भन्छु क्या।
गरेको छ, प्रश्नको उत्तर दिन्छु म तपाईँ यार, एक्लै सुकाले भन्नु प्रश्नको उत्तर दिन्छु क्या। सुन्नुहोस् न, सुन्नुहोस् न, नै नै मैले तिमी पनि त्यो होइन क्या, मलाई पनि तिमी भन्दा हुँदैन, हामी साथीभाइ हो नि त, तिमी भनेर के फरक पर्छ?
तर उहाँ अराजकता हो, तपाईँ उहाँहरू अराजक नै हो क्या।
यहाँ सुन्नुहोस् नै,
एकैछिन तपाईँले स्पष्ट पार्नु भएन नि, प्रचण्डजीको नेतृत्वमा राजालाई भेट्न जानुभयो, प्रचण्डजीको पनि समर्थन छ।
त्यही मैले भन्दै थिएँ, उहाँले सुन्ने काम हुँदैन। सुन्नुहोस् यहाँ, अब सबैभन्दा अगाडि धर्म बचाऊ भन्छ, धर्म कहाँ बेचियो देखाइदियो त एकचोटि, यो देश धर्मनिरपेक्ष राष्ट्र हो।
मैले भने त है
हिन्दूको हिन्दू पनि यहीँ छ, क्रिस्चियन पनि यहीँ छ, मुस्लिम पनि यहीँ छ, होइन तपाईँको सारा बुद्ध पनि यहीँ छ, सबै धर्म सम्मान हो।
हिजो तपाईँहरूको जनयुद्धमा सुन्नुहोस् न, हिजोको जनयुद्धमा एकजना पास्टर मारेर एउटा चर्च भत्काएको देखाइदिनुहोस् न क्या यार।
यो देश कुनै एकल धर्ममा त्यो हुनु असम्भव। एक अर्को विषय, कुनै वंशजको आधारबाट त्यो शाह होस् कि अर्को कुनै तपाईँको चाहिँ गाहा होस् कि मगर होस् कि गुरुङ होस् कि राई होस् कि लिम्बू होस् कि जोसुकै होस्, वंशजको आधारबाट, वंशको आधारबाट राजा अब यो देशमा कहिले सम्भव छैन।
घुक्नुहोस् क्या तपाईँहरू, घुक्नुहोस्, जति घुके पनि हामी राज संस्था लिएर आएरै देखाउने हो होइन।
राजा बन्न पाइन्छ राष्ट्रपति, प्रधानमन्त्री उहाँ बन्न पाउँछ, म बन्न पाउँछु,
सुन्नुहोस् न, राष्ट्रपति
ओके, जनताको छोरा
म बनाउँछु।
सुन्नुहोस् न,
यदि
राष्ट्रपति र प्रधानमन्त्री जनताको छोरा
कहाँ जनताको छोरा,
हो जनताको छोरा, जनताको
होइन?
पार्टीको नेता, सुन्नुहोस् न, पार्टीको नेता, तपाईँको सुन्नु,
छोरा प्रधानमन्त्री, जनताको छोरा
एकैछिन,
पार्टीको राष्ट्रपति यो देश
राष्ट्रपति भन्ने मात्र यो देशमा सम्भव छैन। र
पार्टीको नेता मात्रै भए जनताको, खास जनताको छोरा जो छ, जो योग्य छ, ऊ त्यहाँसम्म पुग्न
सुन्नुहोस् न, स्वतन्त्र नागरिक गएर को राष्ट्रपति बनाएको छ भने क्या?
अनि यस्तो छ नि त, पार्टी व्यवस्थामा, दलीय व्यवस्थामा
पाउँदैन भन्ने कुरा
सुन्नुहोस् न, उहाँहरूको नेता बन्ने हो राष्ट्रपति, उहाँहरूको नेता बन्ने हो तपाईँको छ नि प्रधानमन्त्री।
दलमा सबै मान्छे छ त। त्यही भएर मैले हेर्नुहोस् के भन्नु खोजेको भन्दाखेरि उहाँलाई मैले भन्ने खोजेको
भनेपछि अब
देशमा जनता आतङ्क पनि छैन क्या यार,
म सम्मान गरेर भन्छु,
राजा आउने
बुझिदिनुहोस्।
राजा छैन, कहाँ छ राजा?
निश्चित हो होइन त?
खै
राजा आउने निश्चित
लेखेर राख्नुहोस्, लेखेर मङ्गलजी, मैले तपाईँलाई बारम्बार भन्दा सक्नुहुन्छ भने तपाईँको त्यो गणतन्त्र,
राजै छैन त कहाँबाट आउने? राजै छैन त कहाँबाट आउने? कुन चाहिँ राजा भनेको? आइसक्यो त राजा, श्री 3 मङ्गल वीर विक्रम शाहदेव आइसक्यो। श्री 3 मङ्गल वीर विक्रम शाहदेव की जय भन्नु न यार, राजा आइसक्यो, राजा।
तपाईँ जस्तो अराजकलाई जय भनेर देश तपाईँको सुन्नुहोस् न, उहाँहरू जस्तो अराजकलाई तपाईँको जय भनेर जसरी आज यिनीहरूले तपाईँको राजालाई पूर्व राजा भनिराखेको छ नि, त्यसरी नेपाल र नेपालीलाई पूर्व नेपाली बनाउन लागेको, पूर्व नेपाल बनाउन लागेको नेपाली जनताले बुझेर राजालाई तपाईँको जहाँ पनि स्वागत गर्न गए होइन। यस्ता अराजक तपाईँ उहाँहरू अराजकै हो क्या।
तपाईँ आफू यहाँ सुन्नु न,
उहाँहरू तपाईँको छ नि, उहाँहरू हत्यारा बलात्कारी संरक्षकहरूको तपाईँको छ नि संरक्षण गर्ने तपाईँको उहाँहरू हो क्या।
ठोक्छौँ हामी, जसले हत्या गर्छ, बलात्कार गर्छ, होइन तपाईँ हिंसा गर्छ, लुट्छ, चोर्छ, ढाँट्छ, त्यसलाई हामीले माओवादीले गणतन्त्रले हान्छ, ठोक्छ, जेल हाल्छ।
सुन्नुहोस् न, राष्ट्रपति भन्ने संस्था तपाईँको राष्ट्रपति भन्ने उहाँहरूको राष्ट्रपति हो, उहाँहरूको प्रधानमन्त्री, उहाँहरूको प्रधान कहिले पनि सुन्नुहोस् न, यो गणतन्त्र आएपछि
तर तिम्रो राजाको पालामा त केही पनि हुँदैन। आफ्नै दाइलाई मारे पनि राजा बन्न पाइन्छ।
मैले भने त राजा ज्ञानेन्द्रलाई तपाईँको छ नि हत्या, सुन्नुहोस्, प्रमाण ल्याउनुहोस् न भने,
इतिहास हेर्नुपर्छ, इतिहास हेर, कोट पर्व हेर, भण्डारखाल पर्व हेर, इतिहास पृथ्वीनारायण शाहको 24 राज्यको पालामा हेर।
सुन्नुहोस् न, सुन्नुहोस् न, यस्ता अनावश्यक, ए सुन्नुहोस् न, तपाईँ आतङ्ककारीहरू तपाईँको चुप लाएर बस्नुहोस् क्या।
तिम्रो पृथ्वीनारायण शाहले छ नि जतिसुकै छोराछोरी बहादुरी काम गरेको पृथ्वीनारायण। यस्तो यस्तो एकछिन सुन्नुहोस् है, फटाहरूलाई, दासहरूलाई, रैतीहरूलाई आतङ्क हुन्छ, फेरि ख्याल गर।
तपाईँ सुन्नुहोस् न यार, तपाईँ अझ पनि आतङ्क देखाइरहनुहुन्छ, बोल्न फटाहरूको त सुन्नुहोस् न, फटाहरूलाई त अब हामीले ठेगान लगाउँदैछौँ क्या सर, बुझ्नुभयो नि?
अहिले
यस्ता
त्यही भएर यहाँ सुन्नु,
अहिले अहिले राजाको सेना हो उहाँ।
राष्ट्रघातीहरूलाई।
ए त्यसरी नै
म राजाको सेना होइन, म 3 करोड नेपाली मध्येकै एउटा नेपाली हुँ, म राज संस्था चाहन्छु।
नेपालको हेलो हेलो हेलो, नेपालको शाही सेना 18 महिना ट्रेनिङ गरेर, यहाँ मात्रै होइन अमेरिकाको सेनासँग ट्रेनिङ गरेर आएको, शाही सेनासँग लडेर आएको मान्छे हामी।
अनि उहाँ चाहिँ सुन्नुहोस् न, उहाँ चाहिँ एउटा पार्टीको तपाईँको झोला बोकेर हिँड्ने झोले हो।
यस्ता फिस्टाहरू, फिस्टा हो कि
म त रेडी छु भने सुन्नुहोस् न, तपाईँहरू चाहिँ अझ पनि एक घमण्ड, तपाईँहरू मान्छे मारेरै आउने हो, मठ मन्दिर भत्काएरै आउने हो, पुल भत्काउने हो, जनतालाई तपाईँको आतङ्क मचाउने नै हो, तपाईँले त्रास देखाउने हो, तपाईँहरूले त्योभन्दा के गर्न सक्नुभयो भने क्या, के खोल्नु आउनुभयो खोइ?
सेना सेना होइन होइन, जुन चाहिँ मन्दिरमा सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, यो विषय भन्नुपर्छ। जुन चाहिँ मन्दिरमा उसैले बनाएको मूर्ति लगेर ढुङ्गालाई भगवान भन्दै ढोक्छ, त्यो पुजारीले त्यही मूर्ति बनाउनलाई तपाईँको त्यहाँ छिर्न दिँदैन भने त्यस्तो मन्दिर भत्काउने मात्रै होइन नि, ध्वस्त पर्छ हामी, ध्वस्त पर्छौँ हामी।
सुन्नुहोस्, त्यसको विरुद्धमा सुन्नुहोस् न, हो तपाईँहरू त्यही भन्छ।
अनि अर्को क्रिस्चियनको पनि सुन्नुहोस्, त्यो मात्रै होइन सर, सुन्नुहोस् है, हेलो, हे यो मान्छेहरू सुन्नुहोस् क्या, त्यो मात्रै होइन, क्रिस्चियनको चर्च, बुद्धको गुम्बा जुनसुकै त्यहाँ कुनै पनि जातीय धार्मिक उसीबाट उसलाई भेदभाव गर्यो भने सबै भत्किने निश्चित छ।
अनि यस्ता व्यक्तिहरूले देश सर्दैनन् भनेर तपाईँको छ नि, यस्ता अराजकहरूले देश सर्दैनन् भने क्या। अनि उहाँलाई एउटा कुरो सुन्नुहोस् न, उहाँले तपाईँको त्यो उहाँहरूले तपाईँको उहाँ त लडाकु,
मान्छेलाई भेदभाव गर्ने अनि त्यसपछि ए भत्कायो, आतङ्क मचायो, मचिहाल्छ नि यार।
अहिले भर्खरै अमेरिकामा हिन्दूको मन्दिर भत्काइयो।
होइन, जे पनि हुन्छ नि त।
सुन्नुहोस् न, त्यही त उहाँहरू जस्ता तपाईँको सबैतिर छरेर बसेको छैन नि त भने क्या।
नै क्रिस्चियन पनि भत्किन्छ मैले भन्नु खोजेँ क्या। जब त मानवीय धर्मै थाहा छैन कि मलाई, बेकारमा हिन्दू
उहाँहरू भनेको तपाईँको अराजकता मचाउने जो तपाईँको
होइन,
हिन्दू
जनतालाई धर्म तपाईँ
धार्मिक जात
म पनि हिन्दू, हावा
सुन्नुहोस् न, यो जनयुद्ध गणतन्त्रले के गर्यो तपाईँलाई
हिंसात्मक कुरा गरेर हुँदैन।
के
थाहा छ?
देशलाई
पनि रहेछन्
सुन्नुहोस् न, आज नैतिकता शिक्षा तपाईँको निकास चाहिएको छ, त्यसको लागि राजा
निकास चाहिएको छ, देशलाई निकास चाहिएको छ, देशलाई
सोह्रै।
आउनुपर्छ। उहाँहरूबाट केही पनि हुन्न। उहाँहरू भनेको तपाईँको छ नि अराजकता मचाउने र तपाईँको आफ्नो नेता कार्यकर्ता पोस्ने।
यहाँ सुन्नुहोस्, बरु मेरो बोल्दा बोल्दा स्वर सुक्यो, बरु कुकुरको पुच्छर सिधा हुन सक्छ।
त यति मलाई भनिदिनुहोस् न, मलाई यति भनिदिनुहोस्,
यो तपाईँको मानव रूपी रैतीको दिमाग कहिले ट्र्याकमा आउँदैन, सही ठाउँमा आउँदैन, कहिले आउँदैन, आउँदैन।
उहाँहरू सुन्नुहोस्, यस्ता आतङ्ककारीहरू तपाईँको कहिले पनि तपाईँको सोधाउन्न। यता तपाईँको छ नि, यता तपाईँको अराजकहरू तपाईँको सुन्नु न,
हामी आतङ्ककारी नै हो। यस्ता फटा, लुटेरा, हत्यारा त तपाईँको चाहिँ यिनीहरूको निम्ति हामी आतङ्ककारी नै हो।
तपाईँ सुन्नुहोस् न, मलाई एउटा कुरा छातीमा हात राखेर सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् यार, तपाईँहरूले धर्म नबेचेको भए, सुन्नुहोस् न, त्यो तपाईँहरूले धर्म नबेचेको भए तपाईँको नेताको
हामीलाई त्यो आतङ्ककारी बन्नमा गर्व छ। फटा र चोरको निम्ति माओवादी आतङ्ककारी हो। त्यस्तो आतङ्क फेरि भोलि 10 वर्ष होइन नि मित्र, 20 वर्ष हुनसक्छ, हुनसक्छ।
होइन।
राजा चाहिँ आउँदैन, कोही छैन राजा, सिद्धियो,
व्यवसाय के हो? सुन्नुहोस् न, तपाईँको नेताको
मङ्गलजी
खलास। हजुर हजुर,
व्यवसाय के हो? आयोजना के हो?
10 वर्ष जनयुद्ध भयो, 62-63को जनआन्दोलन भयो,
आज करोडौँ तपाईँको
ल
देश समृद्धिको दिशातिर पुर्याउन सक्नु भएन नि, असफल हुनुभयो
त्यही त यहाँ ए
त्यही त उहाँहरू तपाईँको नेता र कार्यकर्ताको लागि उहाँहरू चाहिँ तपाईँको
भनेर भन्न सक्नु
त्यही त मैले यहाँ स्पष्ट पार्दै थिएँ नि, स्पष्ट पार्दै थिएँ, उहाँभित्र खालि ए राजा
भर्ती गरे तल गणतन्त्र भने क्या
किन माओवादीले समृद्धिको दिशातिर डोर्याउन सकेन?
राजा राजा मात्रै भन्छ।
कारण सर एकछिन उहाँले सुन्नुहुन्छ एकैछिन।
हो, सही प्रश्नमा आउनुभयो तपाईँ, सही प्रश्नमा आउनुभयो तपाईँ, एक मिनट रोक्नुहोस्। उहाँले बिचरा के अरे सुन्नै चाहनुहुन्न।
64मा ठुलो शक्ति बनाएकै हो नि, अहिले भयो 32मा हुनुहुन्छ।
यस्तो छ यहाँ सुन्नुहोस्, 64मा ठुलो शक्ति बनाएको थियो तर एकल बहुमत थिएन।
जनताले हैसियत देखाइदिँदै गइसक्यो क्या उहाँहरूलाई।
हेर सुन्नुहोस् न तपाईँ फेरि यहाँ हैसियत छैन, अब 84मा हेर्नु सिधै गर्ने अस्तिको सुन्नु न, ए हैसियत हैसियत जनताले राजतन्त्र चाहेको छैन कहीँ कतै।
84मा कति 32मा 16मा आउँछ।
एकछिन है म बोल्छु, तपाईँ धेरै क्याङ गरेको छ।
तपाईँले नचाहेर हो र?
अस्ति यहाँ सुन्नुहोस्, मैले हो र भने अस्ति उपनिर्वाचनमा नुवाकोटमा एउटा बिचरा राजा चाहिने रैतीजी हलो बोकेर गएछ, ठुटी हलो चुनावमा भिडेछ, एक मत आएर अन्तर्राष्ट्रिय बेइज्जत गरे गाँठेले। अझ राजा चाहियो, अझ जनताले चाहियो भन्छ।
सुन्नुहोस् न, मैले भने नि, मैले तपाईँको फेरि भने तपाईँको छ नि राप्रपा, म त पार्टीको झोले होइन क्या, म जस्ता तपाईँको हजारौँ
एक भोट ल्याएको सर, सर सर जम्मा एक भोट ल्याएको होइन सर, छोडिदिनुहोस् क्या, त्यही हो।
पछि खास राजावादी चुनावमा जान चाहँदैनन्, खास
कार्यकर्ताहरू छन्। हामी तपाईँको राप्रपा, म त राप्रपालाई नि भोट हाल्न हुन्न, चुनाव बहिष्कार गर्ने मान्छे हो।
ए भनेपछि बहिष्कार भएको त्यो चाहिँ।
म आफैले उहाँले नुवाकोट, मेरो घर पनि
होइन,
पछि
नुवाकोटै हो होइन,
हो जम्मा एक भोट आयो भने त्यहाँ
चुनाव
मैले त तपाईँको भोट नहाल्नुहोस् नै भने साथीहरूलाई।
नै त्यो एक भोट ल्याउने सायद उहाँ त होइन नि, तपाईँ त होइन नि, एक भोट ल्याएको अन्तर्राष्ट्रिय बेइज्जत
त्यो सुन्नुहोस् न, यो तपाईँको कहाँको झिल्के चस्मा खोलेर हेर्नुहोस् होइन। म चाहिँ तपाईँको छ नि,
अन्तर्राष्ट्रिय बेइज्जत गर्छ होइन हो। त्यही भएर बरु ओहो यार महान काम गरेर रैतीजी, यसो गर तिमीले अब के अरे गिरिज बोर्डमा नाम लेख न, एक भोट आयो यार, अहिलेसम्म सबैभन्दा पहिलो म भए भन्थ्यौ न।
ए सुन्नु न, तपाईँहरू जस्तो अझै पनि सुन्नुहोस् न, उहाँहरू जस्तो अराजक, सुन्नुहोस् न, अराजकताहरू, अराजक फैलाउनेहरूले
मङ्गलजी तपाईँले भन्नुभयो नि राष्ट्र समृद्ध हुन सकेन, 18-18 वर्ष राज गर्नुभयो देशमा, के गर्नुभयो भनेर प्रश्न।
अब धेरै भयो, धेरै भयो।
उहाँहरूले नेताको लागि गर्नुभयो, कार्यकर्ताको लागि
कसको कारणले
राजाको
गर्नुभयो, व्यापार व्यवसाय उहाँहरूको
तपाईँलाई कन्फ्युज भयो?
पालामा 250 वर्षमा एउटा एयरपोर्ट बनाएको थियो।
नेताको छैन, तर आज करोडौँको घडी, तपाईँ करोडौँको जुत्ता, तपाईँको करोडौँको गाडी चढेर हिँड्नुहुन्छ हो।
आज माओवादी आएपछि गणतन्त्र ल्याएपछि 18 वर्षमा निजगढ विमानस्थल, चितवन राष्ट्रिय विमानस्थल, भैरवा विमानस्थल, त्यस्ता हजारौँ विमानस्थल बन्यो।
हिजो जङ्गल चढ्ने, हिजो जङ्गलमा हुनेहरूको आज तपाईँको बङ्गाला छ होइन, व्यापार व्यवसाय छैन, अर्बौँ रुपियाँ तपाईँको भ्रष्टाचार गरेको छ, उहाँहरूको लागि राजतन्त्र।
बाटो घाटो पुलहरू, खानेपानी, स्वास्थ्य चौकीहरू कति बने। त्यसैले अब यो यस्तो क्या, यो राजा कति भनेको छोड्नुहोस्, यो राजा देख्दामा न कहीँ राजा छ न कोही राजा हुनु।
अहिले प्रचण्डज्यू देश दौडा कार्यक्रम हुनुहुन्छ नि, मधेसको चक्क पहिचान भएको लुगा लगाइरहनु भएको छ, पूर्व गएपछि त्यस्तै छ, राई लिम्बूहरू सबै जात जातिलाई झल्काउने खालको प्रचण्डमा देखिन्छ, तर प्रचण्डको नेतृत्वमा समृद्ध चाहिँ हुन सकेन नि। मैले भनेको तपाईँलाई
सुन्नु न, अहिले भरे भने उहाँहरू कलाकार हो क्या यार, कलाकारहरू हो, जे पनि गर्छन् भने क्या।
तपाईँ यहाँ तपाईँलाई प्रश्न आएन क्या। हेलो हेलो रैतीजी सुन्नु न, तपाईँलाई प्रश्न
तपाईँ आतङ्ककारी हो क्या यार, तपाईँलाई आतङ्ककारी नै भन्छु म।
ओके,
मलाई हाँसो लाग्छ मान्छे देखेर
तपाईँ
विष्णुजी सत्य कुरा के होला भन्नुहोस् अब, किनभने देशमा एमाले, कङ्ग्रेस, माओवादी कुनै पनि पार्टीले चाहिँ
बाबा। न सुन्नु न,
सुन्नुहोस् न, म स्पष्ट रूपमा भन्छु, नीति फेल, नेतृत्व फेल, संविधान फेल, व्यवस्था फेल, सबै कुरा फेल भइसक्यो, सबै फेल भइसक्यो त।
बनाउन सक्दैनन्। तपाईँको निष्कर्ष फेल, सबै फेलियर भयो होइन, तलब भत्ता दिन सकिरहेको अवस्था छैन समयमै,
तपाईँको अब आज उहाँहरूले मागेर ऋण ल्याएर तपाईँको कर्मचारीलाई तलब दिनुहुन्थ्यो होइन, तपाईँको भ्रष्टाचार गर्नुहुन्थ्यो त्यही पैसाबाट। अब तपाईँको विदेशीले तपाईँको छ नि ग्रे लिस्टमा देशको नामै राखिदिइसक्यो होइन, डोनाल्ड ट्रम्पले फ्रडै भनिसक्यो, दिने सहयोग पनि रोकिदिइसक्यो।
फ्रड भन्छ डोनाल्ड ट्रम्पले, एमसिसी रोकिसक्यो।
मैले भने त सक्नुहुन्छ, अरू कुरै नगर्नुहोस् क्या, हामी 1 2 3 राज संस्था पुनर्स्थापना ल्याएर देखाउँछौँ
भनेपछि राजालाई राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ।
होइन।
के हो
साँच्चै देश र जनताको तपाईँको विकास, तपाईँको यो राष्ट्रको पक्षमा कोहीले तपाईँ हामीले सोचिराखेको छ भने तपाईँको राजतन्त्र आउनुपर्छ, राज संस्था होइन। म चाहिँ राजतन्त्रको पक्षमा हो।
राजतन्त्र आउनुपर्छ? कस्तो किसिमको राजतन्त्र हुन्छ अबको मोडालिटी नयाँ?
सुन्नुहोस् न, पहिला सुरु यो देशको हिरा जसरी आज तपाईँको वैदेशिक रोजगारको नाममा उहाँहरूले खेदिरहनु भएको छ नि, उहाँहरूले खेदिरहनु भएको छ नि 3200 दैनिक रूपमा।
ए तपाईँ यहाँ नजाने गाउँको बाटै नसोध्नु, नआउनु, न के छ, कहाँ छ राजा? बेटा म आउनु थिएन नि। राजा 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 राजाको बाजा बजिसक्यो।
इरिटेट भइसक्यो उता, राजा राजा भन्नुभयो।
अब बेटा राजा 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 के को राजा?
सुन्नुहोस् न, अनि उहाँहरूको लुट्ने भाँडै सकिन्छ, अनि इरिटेट हुनुहुन्न त भने क्या?
हेलो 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 सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँ त्यो भेष पनि निकालेर साइड राख्नुहोस् भन्न सक्नुहोस्।
किन उहाँ त्यो उहाँले लगाइदिनु भयो, मैले लगाएर हान्ने भने क्या?
रैतीहरूले रैतीहरूले रैती
इरिटेट भइसक्यो, राजा राजा सुन्दा सुन्दा इरिटेट।
म त यता फर्केर बोल्छु।
एकछिन प्रत्यक्ष साथीलाई हेर्नुहोस्।
सुन्नुहोस् हेर्नु,
यो अलाछिना हत्याराको फोटो उता उता राख्नु त यहाँ मलाई देखा।
विचार गरेर बोल्नुहोस्।
सुन्नुहोस् यहाँ, सुन्नुहोस्, हेलो सुन्नुहोस्, तपाईँ हामी त आतङ्ककारी नै हो, आतङ्ककारी हो।
आतङ्ककारीहरू, आतङ्ककारीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू हो तपाईँहरू, आतङ्ककारी हो।
तिमीहरू जस्तो, तपाईँहरू जस्तो, यहाँ सुन्नुहोस् है, रैतीहरूलाई मान्छे बन भने हामी त हामीले के गरेका छौँ त?
सुन्नुहोस् न, हो तपाईँहरू झोला बोकिरहनु
ओके मान्छे
हामी के
भएको छ। तपाईँको छ नि आज नेपाली जनतालाई तपाईँको
होइन,
मान्छे बन भाइ,
छ नि
उहाँ मान्छे
मान्छे बन दाइ, मान्छे बन बाउ भनेको हामी त।
झोले, सुन्नुहोस् न, झोलेहरू तपाईँको छ नि उहाँहरू तपाईँको
विवेकशील प्राणी नै हो, मान्छे हो त उहाँ। मङ्गलजी मान्छे
हामी झोले नै हो, यो देशमा परिवर्तन ल्याउने महान क्रान्तिकारी झोला बोक्छौँ हामी।
हो क्रान्ति गरिदिनु भयो क्या तपाईँको।
हामी झोले नै हो। हामीले झोला बोकेको कारणले गर्दा आज बत्ती झिलिमिली बत्ती आयो।
सुन्नु न, जनता मार्नुभयो, जनता मार्नुभयो, उहाँहरूको प्रगति गणतन्त्र ल्याएको तपाईँको छ नि आज
वाह, गणतन्त्रमा आएको बत्ती हेर्नु त। हेलो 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 हेर्नु त,
एकछिन, यो
भ्रष्टाचार देश
हेर्नु, कसले ल्याएको?
बत्ती माओवादीकै कालमा आयो।
मैले, हामीले ल्याएको, हामीले ल्याएको, हामीले ल्याएको, हामीले हो धेरै ल्यायो हामीले।
एकछिन, तपाईँ 18 वर्ष कालमा यस
बत्ती हो। तपाईँ यहाँ पनि उहाँले मिडियाहरू होला होइन?
यिनीहरूको राजा त हेलो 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 सुन्नुहोस् है, सुन्नुहोस् है, यिनीहरू कुरा सुन्दैन, कुरै सुन्दैन, अब छैन त बिचरा खालि
चुप लाग्नुहोस् है, आतङ्ककारी कसलाई कुकुर भने तपाईँले यार?
नै कुकुर भएछ।
विचार गर्नु नि फेरि यार।
ए सुन्नु त,
मैले भने नि विचार गर्नु, तपाईँलाई बम बनाउन आउँछ भने मलाई पनि आउँछ फेरि।
मैले तपाईँलाई तिमीलाई भनेको यिनीहरू भनेको उसले के कुकुर भनेको सुनेछ
विचार गर्नुहोस्, अलिकति मुख सम्हालेर बोल्नुहोस्। सुन्नुहोस् न, सुन्नुहोस् न, ए
तपाईँ
अब यिनीहरू
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, आतङ्ककारी नै
आतङ्ककारी भन्नुभयो, उहाँलाई आतङ्ककारी भन्नुभयो नि
ओइ हेलो
हो त,
त।
यस्तो हो क्या,
आतङ्ककारी भन्ने हो नि त।
आतङ्ककारी भनेपछि त एउटा
यिनीहरू
झोलेहरू हो, देशद्रोहीहरू हो, राष्ट्रघाती हो तपाईँको।
आतङ्ककारी यो हो क्या, आतङ्ककारी यिनीहरू हो, आतङ्क यिनीहरूको बाउहरू हो होइन।
आज यो देशलाई टुक्रा टुक्रा बनाउने फटाहरू हुन् यिनीहरू।
तपाईँको चाहिँ यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, आफ्नै दाइलाई मारेर आतङ्क मचाउने अनि ठुलो
होइन।
मैले भने त आज राजा ज्ञानेन्द्रलाई हत्या गर्ने तपाईँ प्रमाण दिनुहोस् न भने क्या?
गर्ने हो। हावा गफाउने हो, हावा गफाउने हो। ल एकछिन प्रमाण दिउँ म, दिउँ। ल ल ल ल ल अब सुन्नुहोस् यहाँ, ल सुन्नुहोस् यहाँ, ल सुन्नुहोस्, लिखित रूपमा मौखिक रूपमा भनेको सुन्नुहोस् न।
ल्याउनुहोस् ल, ल्याउनुहोस् लिखित रूपमा तपाईँको प्रमाणसहित ल्याउनुहोस् ल। अनावश्यक कुरा गर्ने राजा मार्ने, सुन्नुहोस् न, आफ्नै दाजु मार्न सक्नेले जनता मार्न सक्दैन थियो, उहाँहरू जस्तो हत्यारा हो राजा ज्ञानेन्द्र यार, उहाँहरू त हत्यारा हो, उहाँहरू त आतङ्ककारी नै हो।
हो म भनिदिन्छु भनेको हो। हत्या हुन्छ नि त, हत्या हुन्छ, हत्या हुन्छ, तिमीहरूको निम्ति हामी हत्यारा हो।
मैले भने त तपाईँहरूसँग सिङ्गल अरू केही नसोच्नुहोस् क्या।
लड्ने भने लड्न तयार छ ल, बेकार किन ग्याङ गर्ने?
तपाईँको यो गणतन्त्र, यो लुटतन्त्र तपाईँको छ नि, सुन्नुहोस् न, यो टिकाएर देखाउनुहोस्,
ए भोट ल्याउँछ,
विचार
टिकाएर देखाउनुहोस्,
एउटा भोट ल्याउँछ, लाग्छ छैन, घिन छैन,
नगर्नुहोस् है, एकछिन लड्ने कुरा चाहिँ नगर्नुहोस्,
हामी राज संस्था ल्याएर देखाउँछौँ।
मान्छे बन भाइ, मान्छे
लड्ने कुरा चाहिँ
विचार गर्नु नि
बन, होइन
एकैछिन लड्ने कुरा नगर्नुहोस् है।
अलिकति तपाईँहरू सुन्नु न, तपाईँहरू चाहिँ मान्छे
मान्छे बन है,
मङ्गलजी,
बन्नु होला, मान्छे बन्नु
होइन होइन मान्छे बन क्या,
विष्णुजी,
होला,
मान्छे बन, मान्छे बन, मान्छे बन,
विष्णुजी, मङ्गलजी, लड्ने कुरा चाहिँ नगर्नुहोस्।
विचार गर्नुहोस्।
होइन लड्ने कुरा अनि के भयो त्यो रैती मान्छे बन भनेको रैती बन्छ भन्छ, युवा होइन
स्टुडियो एकदम बेइज्जत हुन्छ हेर्नुहोस् है। युवा नेताहरू जसले राजा ल्याऊ भन्दैछन्, गणतन्त्रको विषयमा कुरा गर्दैछन्,
सुन्नुहोस् न, सुन्नुहोस्,
यिनीहरू बिचरा यस्तो हो क्या, बिचरा
फेरि एकछिन
अझै पनि विचार गरेर बोल्नुहोस् मङ्गलजी, मैले भनिरहेको छु, सुन्नुहोस् न।
उमेरले पनि भाइ हो क्या हो। यहाँ सुन्नुहोस् है, उमेरले पनि भाइ हो। हामी राजनीति गरेको धेरै भयो क्या, यो बेकारमा यो बेकारमा पृष्ठ
अनि के गर्नुभयो तपाईँहरू? त्यो भ्रष्टाचार गर्ने, तपाईँको भ्रष्टाचारीलाई संरक्षण गर्ने भन्दा के गर्नुभयो? देश र जनताको लागि के गर्नुभयो क्या?
तिम्रो राजाले 250 वर्ष गरेर के खाएको छु क्या, कस्तो होइन।
ए कल कारखाना तपाईँहरूले बेचेर खाने यार, तपाईँको यही गणतन्त्र आएपछि बेचेर खायो होइन?
हामीले बेच्छ फेरि हावा गर्ने हो, हामी आएको 18 वर्ष भयो फेरि हावा गर्ने हो। माओवादी आउनुभन्दा अगाडि जम्मै बेचेको थियो तिनीहरूले,
भनेपछि सबै
अनि
काङ्ग्रेसले बेच्यो, एमाले बेच्यो,
मिलेर
आज तपाईँहरू सुन्नुहोस् न,
राजाले बेच्यो,
एकछिन
तपाईँको
हामीले बेचेको
माकपाले र सबै मिलेर
आफ्नो सरकार किन बजार नजानु भएको क्या?
हामीले बेच्यौ, प्रमाणसहित बोल्नु पऱ्यो नि त।
कङ्ग्रेस एमाले सबै, कङ्ग्रेस एमाले राजा सब मिलेर खानुभयो होइन?
सबै खायो यिनीहरूले, खायो।
माओवादी बाहिर थियो जङ्गलमा,
अनि
के सुन्नुहोस् न भने क्या, आज
माओवादी जङ्गलमा।
आएर देश जति
तपाईँको त्यो देश बेच्नेहरूलाई, तपाईँको त्यो कल कारखाना बेच्नेहरूलाई चाहिँ के काहीमा चेपेर अनि जनतालाई चाहिँ कहिले सूर्यमा भोट हाल, कहिले के रुखमा भोट हाल भन्ने उहाँहरूले चाहिँ तपाईँको ठिक गर्नु भएको त भने क्या?
यस्तो हो क्या, यस्तो हो क्या, ए त्यसका त्यो छोडिदिनुहोस् क्या, यस्तो हो क्या भाइ, हेलो भाइ, मैले भाइ भनेको मभन्दा उमेरले भाइ भनेको त्यो के फरक, साथी भन्दा नि हुन्छ। सबैभन्दा पहिला मान्छे बन्नु पऱ्यो।
तपाईँ रैती, उहाँले आतङ्ककारी, यो निकै भाषा यो किन यस्तो आयो?
दास नै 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 यस्तो हो क्या, यो देशको प्रजाको निम्ति नै नै
होइन सुन्नु न, रैती भन्ने शब्द उहाँले निकाल्नुभयो, म राजाको प्रजा हो।
अहिले पछिल्लो समयमा रैती सैती एकदम
ला। अनि हेर्नुहोस् त, ए
सुन्नुहोस् न, उहाँले ल्याइसकेपछि मैले
धमकाका
प्रजा भनेको रैती हो क्या।
आतङ्ककारी भनेको हो, भन्नु न, मैले भने नि तपाईँहरूले त जे पनि भन्नुहुन्छ क्या, तपाईँहरू भ्रम, तपाईँ अझै पनि नेपाली जनतालाई अझै पनि भ्रम छ।
हेलो सुन्नुहोस् न भनेको, प्रजा भनेको रैती हो, दास हो नि त यार। अझै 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 नेपाली जनतालाई पर्दा बनाउँछु भनेको
गणतन्त्रमा धेरै हनुमानहरू भयो होइन त?
सुन्नुहोस् न, आज तपाईँको
असम्भव होइन।
गणतन्त्रमा धेरै
उहाँको राजा प्रचण्ड, अर्कोको राजा शेरबहादुर, अर्कोको राजा तपाईँको छ नि केपी ओली, अर्कोको राजा रवि लामिछाने, होइन?
राजा म हो,
पार्टीका सबै अध्यक्ष राजा,
रैतीको राजा ज्ञानेन्द्र,
सुन्नुहोस् न, सुन्नुहोस् न, तर नेपालको राजा र
पार्टीका सबै अध्यक्ष राजा
रैतीको राजा ज्ञानेन्द्र,
नेपालीको राजा होइन,
भनेपछि
सिद्धो कुरा।
आतङ्ककारीहरूको त तपाईँको आफ्नै छँदैछ।
ओ भाइ, ए एकछिन है, एकछिन है, उसले पटक पटक आतङ्ककारी भनेको
प्रचण्डज्यूको रैती चाहिँ मङ्गलजी।
अरे रैती किन भने त?
एकछिन, त्यो आतङ्ककारीको
छ।
रैती किन भने तपाईँले क्या?
सोच के हो?
तिमी रैती नै हो त नि, के के गरेर हामी आतङ्क बनाउनु त?
तपाईँ आतङ्ककारी नै हो। तपाईँको छ नि आज पनि तपाईँले समाजमा तपाईँले जुन जुन खालको तपाईँको आतङ्क मचाइरहनु भएको छ,
के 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 अरे खोइ मचिन्छ, यस्तै भयो भने फेरि मचिन्छ आतङ्क, मचिहाल्छ नि आतङ्क मचिन्छ फेरि।
मचाएर देखाउनुहोस् क्या। मैले भने नि, मैले तपाईँलाई बारम्बार भनिरहेको छु, तपाईँको गणतन्त्र टिकाएर देखाउनुहोस्।
हामीलाई यिनीहरू दास हो क्या, यिनीहरू दास हो, यिनीहरू रैती हो, यिनीहरू मान्छे होइन।
हामी त 1 2 3 तपाईँको छ नि
एकछिन,
मान्छे मारेको यिनीहरूले हो क्या, राजाले हो मान्छे मारेको।
उहाँहरू भ्रष्टाचारी हो, उहाँहरू दोष, यिनीहरू त तपाईँको छ नि भ्रष्टाचारी देशद्रोहीहरू हो क्या।
52 साल फागुन 1 गतेदेखि 62 सम्ममा मान्छेलाई मारेको काङ्ग्रेसले,
अब आजको
ए अनि हामीले जङ्गल गएर बन्दुक हान भनेर दिएर त भएको छ।
एमाले, राजाले हो। हान भने होइन त, होइन त, होइन त, त्यतिकै शाही नेपाल। अनि यिनीहरू सुन्नु न, नेपालको सेनालाई त यिनीहरू शाही नेपाली सेना अरे, शाही रे, तेरीमा फटा दासहरू शाही हुन्छ।
अनावश्यक कुरा गर्ने तपाईँहरू यार, अझै पनि भ्रम छरिरहने।
नेपाली सेना भन्नु, हाम्रो नेपाली सेना मारिदिएको शाही रे, जातको सेना हुन्छ कै?
सुन्नुहोस् न, सुन्नुहोस्, अनावश्यक कुरा नगर्नुहोस्, अझै पनि भ्रम छरेर नबस्नुहोस् क्या मङ्गलजी, अझै पनि भ्रम छरेर नबस्नुहोस् क्या तपाईँहरूले।
जातको सेना हो, आमामामा, जातको सेना क्या, जातको सेना हो, जातको सेना लाज हुन्छ? जातको सेना हुन्छ? यहाँ सुन्नुहोस्, भोलि गएर के तपाईँको चाहिँ प्रजा नेपाली सेनामा हुन्छ, शाही नेपाली सेना रे क्या, त्यो सबै हामीले हटाइदिएको। त्यही भएर यो देशमा राजा के कति बोल्नु होइन, कहिले जिन्दगी आउँदैन।
सुन्नुहोस् न, उहाँहरू तपाईँको छ नि अझै पनि अराजकै हो होइन, अराजकत्व फैलाइरहने नै काम हो।
आतङ्क उहाँकै शब्दमा भन्नुपर्दाखेरि आतङ्क मचिन सक्छ, त्यो आतङ्कमा रैती पनि पर्न सक्छ, त्यो आतङ्कमा रैतीहरू मान्छे बन्न नसकेको रैती दासहरू त्यो आतङ्कमा पर्न सक्छ हो।
उहाँहरूको काम भनेको भ्रम छरिरहने नै काम हो। उहाँहरूको काम भनेको भ्रष्टाचारीलाई संरक्षण गर्ने काम नै हो। तपाईँको छ नि यो तपाईँको उहाँहरूको काम भनेको देशलाई टुक्रा टुक्रा बनाएर सङ्घीयताको नाममा तपाईँको छ नि आफ्नो कार्यकर्ता भर्ती गर्ने थलो तपाईँको बनाएर बसिरहने नै काम हो, देश लुट्ने नै काम हो क्या उहाँहरूको।
यस्तो क्या मान्छे थाहै छैन बिचरा, थाहै छैन क्या। हेलो एकछिन,
र दुर्गा परसाई लगायतका टिमहरू पनि जाँदैछन् होइन आज स्वागत।
जाँदैछन्, सबै जाँदैछन्।
है जान्छ क्या, दुर्गा प्रसाद जान्छ,
तपाईँको राज संस्थालाई तपाईँको छ नि,
दुर्गा परसाईले कुनै दिन मार्सी भात खुवाउनु भएको थियो होइन प्रचण्डज्यू र
सबै जान्छ,
त्यही त
खुवाउँछ,
केपीओलीज्यू।
मैले भने नि, सुन्नु न, हिजो तपाईँको केपी ओली र तपाईँको छ नि प्रचण्डलाई सँगै राखेर मार्सी भात खुवाउने
भोलि फेरि खुवाउँछ उसले। के को बेकार हो कि भाइ तिम्रो माको भोलि खान मलाई भन्नु ल, फेरि खुवाउँछ क्या,
खुवाउने मान्छे आज राजा ल्याउँदै हुनुहुन्छ।
नै हो तपाईँको छ नि। यिनीहरू तपाईँको काम छैन, यिनीहरूले सबै कुरा सके, अब राजै ल्याउनु पर्ने छ, त्यसो भनेर लागेको उहाँहरू कराइरहनुहुन्छ।
फेरि खुवाउँछ क्या, फेरि खुवाउँछ, फेरि खुवाउँछ भने अहिले चाहिँ उहाँ राजाको खाजा खान पाइन्जेल यहाँ राजा आऊ, बाजा बजाऊ, गाजा खाऊ भन्छ, भोलिबाट फेरि गणतन्त्र जिन्दाबाद यहाँ बन्द होस् त।
सुन्नु न, अझै पनि जनतालाई भ्रम चरिरहनुहुन्छ उहाँहरूले।
महाकसम यो सत्य कुरा होला के यार, हामीलाई सिकाउनुपर्छ।
ए सुन्नुहोस्, अलिकति विचार गरेर बुझ्नुहोस्। म त स्वतः स्फूर्त रूपमा सडकमा आएको, आफ्नो खर्च गरेर आफ्नो खाएर आएको, आफ्नो तपाईँले 1 रुपियाँ तपाईँको सुन्नुहोस् न, तपाईँका नेतासँग र राजासँग कोहीसँग तपाईँको 1 रुपियाँ ल्याएर खाएर मैले चाहिँ तपाईँको सडकमा देखाउनुहोस् न यार।
अरे यार, अरे यार, छोडिदिनुहोस्, हामीलाई थाहा छ त्यो।
अझ कति भ्रम छर्ने क्या, तपाईँ भ्रम नछर्नुहोस् क्या प्लिज मङ्गलजी, यो देश बनाउनको निमित्त
यस्तो क्या भ्रम होइन क्या, मैले भने न राजाको
अहिले देशभर दौडा कार्यक्रम छ प्रचण्डज्यूको, के का लागि हो ठ्याक्कै?
लाग्नुहोस्।
देशभरको कार्यक्रम स्थगित गरेर हिजो आइसक्यो। अब रैतीहरू 500 आउने होला त्यहाँनिर, हाम्रो यहाँ
त्यो त आतङ्ककारीहरू हेर्नुहोस् न,
होइन, केराको पातमा खानुभयो, भुइँमा बसेर खानुभयो, निकै
कलाकार भने होइन मैले तपाईँलाई भने क्या, कलाकारहरू हो क्या।
यस्तो हो क्या, तपाईँलाई सोधे हो। ए हेलो
तपाईँले कलाकार प्रचण्डलाई
खै
हेलो, यहाँ सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, हेलो सुन्नुहोस् है,
पनि कलाकार भन्नुभयो,
उहाँले सुरुमै कलाकारिता देखाइदिनु भयो।
चङ्खे त चङ्खे हो, हाँस्य कलाकार हो उहाँ, तपाईँको राजाको खुट्टामा ढोक्ने मान्छे उहाँ।
अहिले पनि होइन, अभिभावकको
सुन्नुहोस् न, देशको अभिभावक सुन्नुहोस् न, आज तपाईँको यो देश र जनताको तपाईँको अभिभावक म त ढोक्छु भने क्या।
मलाई प्रश्न, मलाई सुन्नु त, सुन्नुहोस् त, सुन्नु त,
तपाईँहरू छ नि, तपाईँको नेतालाई गएर तपाईँहरू जस्तो झोला बोकेर नेताको बोकेर हिँडाइरहेको।
तपाईँको राजाको पालामा यसरी बोलायो तपाईँलाई भर्खर हान्थ्यो, यो यो
ए तपाईँले
होइन,
यो यो
बोल्न सुन्नुहोस् न,
फरक
हान्थ्यो नि,
बोल्न
फरक फरक के
पुलिसले हान्थ्यो भाइ,
नदिएको भनियो।
एकैछिन
सुन्नुहोस् न, सुन्नुहोस् न, बोल्न नदिएको भए तपाईँको यो गणतन्त्र कहाँबाट ल्याउनु भयो लोकतन्त्र?
पुलिसले हान्थ्यो, त्यही सेनाले हान्थ्यो। तर यहाँ सुन्नु त, ओ ल
उहाँले प्रत्यक्ष ढोकिदिनुहुन्छ, एकैछिन उहाँले प्रत्यक्ष ढोकिदिनुहुन्छ र गणतन्त्रवादी नेताहरू तपाईँहरूले चाहिँ राति चाहिँ अँध्यारोमा यसो मजाले ढोक गरेर निकै आफ्नो काम बनाउनुहुन्छ भन्ने पनि छ नि फेरि।
नानी यस्तो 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 तपाईँ सुन्नु न भने मेरो पाला आउँदैन, सुन्नु म बोल्छु।
ए मैले भने त
अब उहाँले भन्नु हस्
ल बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
ओ यस्तो क्या, यस्तो क्या, उहाँलाई बिचरा उहाँ जिन्दगी मान्छे बन्दैन,
होइन मैले बोल्नु भनिसकेँ त। ए तपाईँ चाहिँ मान्छे, देश र जनतालाई सधैँ
बनाउनु पर्यो नि,
कहिल्यै मान्छे बन्दैन, नै नै बन्दैन बन्दैन,
तपाईँको भ्रममा राख्ने चाहिँ मान्छे?
तपाईँसँग फर्मुला छैन,
नै कहिले बन्दैन। अब
तपाईँले के दिएको छ त
होइन
यहाँ सुन्नु न, यहाँ
यहाँ?
तपाईँसँग औषधि छैन, मेडिसिन।
सुन्नु न, यहाँ सुन्नुहोस् है, आफै आतङ्क मचाएको मान्छेको फोटो लाएर हिँडेछ, मलाई आतङ्ककारी भन्दैछ।
ए जनता तपाईँको छ नि गएर तपाईँको गाउँ गाउँमा टोल टोलमा तपाईँको कसरी जनता
गाउँ गाउँमा टोल
अहिले
अड्काइरहेको छ,
टोलमा, गाउँ
माहौल राजा
तपाईँको छ नि गाउँ गाउँको टोल टोलको तपाईँको जनतालाई लगेर
गाउँमा टोल टोलमा घाँस काट्दै बसेको नमिता र सुमितालाई पोखराको त्यसलाई बलात्कार गरेर मार्ने को भाइ थाहा छ तिमीलाई? थाहा छैन होला
मैले भने त प्रमाण लिएर आउनुहोस् न भने क्या, अनावश्यक कुरा गरेर नबस्नुहोस् न क्या यार।
ला ला प्रमाण कसले थाहा छ? अनि त्यही भएर अलिक बोल्दाखेरि ख्याल गर्नुपर्छ, नमिता सुमितालाई बलात्कार गरेर मार्ने मान्छेको
तपाईँहरूले त एउटा नाम लिएर तपाईँको छ नि तपाईँहरूले गरेर अर्कोको नाम दिन सक्नुहुन्छ क्या।
पछि राजाकै पालामा भयो होइन?
लोक गायक प्रवीण गुरुङलाई यहीँ काठमाडौँमा गाडीले खिचेर राति गाँजा खाएर मार्ने मान्छेको।
ए सुन्नु न, हिँड्दा त एक्सिडेन्ट भयो होला त यार।
ए त तपाईँ फेरि हावाको पर्ने हो। अनि अरू पनि भन्नुभयो रामकृष्ण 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 ढकाल, मैले प्रमाण भनेको छु, हावामा बनाएको
अहिले तपाईँले बाइक चलाउनुहुन्छ, तपाईँले त होला हान्नुभयो होइन?
के थियो रामकृष्ण ढकाल के?
छैन। रामकृष्ण ढकालको श्रीमतीलाई विभिन्न किसिमको गरेर मर्न बाध्य बनाएको थाहा छ तपाईँलाई?
सुन्नुहोस् न, त्यो तपाईँसँग त्यो छ भने गएर उजुरी हालिदिनुहोस् न भने क्या।
इतिहास हेर्नुहोस् है मित्र, इतिहास हेर्नुहोस्।
एकछिन है, गम्भीर कुरा उठाउँदैछु तपाईँले।
तपाईँको व्यवस्था छ, तपाईँको आज सबै कुरा सुन्नु न, सबै कुरा तपाईँको व्यवस्था छ क्या।
उजुरी हाल्नुहोस् भन्ने हो।
ल तपाईँको ल कारबाही गरेर देखाइदिनुहोस् न त।
आतङ्क मचाउने चाहिँ यिनीहरूको त्यो उहरू गुन्डाहरू हत्याराहरू अझ हामीलाई भन्छ।
ए हामीले बन्दुक भड्का तपाईँको छ नि त्यो स्कुल तपाईँको छ नि बसमा गएर बम हान्ने हामी।
भनेपछि माओवादीले युद्ध नगरेको भए देशमा राजतन्त्रको अन्त्य हुन्थेन
घाँस अनि त्यो त हुन्थेन। अर्को विषय त्यो के अरे तपाईँको चाहिँ नुवाकोट, मेरो तपाईँको जिल्ला मकवानपुर, विभिन्न ठाउँमा सुन्नुहोस् है, घाँस काट्दै बसेको एउटा चेलीलाई पालै पालो बलात्कार गरेर मार्ने मान्छेको आदेश दिनेको head of the head
अनि तपाईँको Nirmala पन्तको बलात्कारी त खोज्नुहोस् न त, त्यसो भयो क्या। खोइ त अनि तपाईँको छ नि तपाईँहरू यस्ता अनावश्यक कुरा गरेर अझै तपाईँको भ्रम छरिराख्ने क्या।
सुन्नु न, हेड अफ the state सबै को थियो? राजा थियो क्या। काङ्ग्रेस एमाले त त्यो राजालाई पैसा बुझाएर खुट्टा ढोकेर दाम चढाएर बल्ल प्रधानमन्त्री बनायो क्या। इतिहास हेर्नु पर्दैन।
यस्ता अराजक अझै सुन्नुहोस् न, भ्रम नछर्नुहोस् क्या मङ्गलजी।
सत्य कुरा बोल्दाखेरि उहाँलाई पर्दैन नि, किनकि उहाँ बिचरा मान्छे होइन क्या, मान्छे होइन नि त उहाँ।
होइन तपाईँ पशु त्यसो भए तपाईँ आतङ्ककारी भए पशु हो क्या तपाईँहरू त?
नै मैले अघि भने नि आतङ्ककारीको फोटो झुन्डेको हुन्छ, मैले हेर्छु।
पशु तपाईँ
होइन? उहाँ सञ्जाल मात्रै पहिलो आवाज छिर्ने राजावादी पनि हो उहाँ।
मैले यस्तो यस्तो हो क्या, त्यही त उहाँलाई मैले भने नि तपाईँको इतिहास पढ्नुहोस् क्या, इतिहास पढ्नु पऱ्यो।
सुन्नुहोस् न, उहाँहरूलाई यो देशको माया छैन, नेपाल र नेपालीको माया छैन, उहाँहरूले जे पनि भ्रम छरिरहनुहुन्छ।
उहाँले के न के पढेको होला नि, 10 पढेको होला, 11 पढेको होला, ब्याचलर पढेको होला, उहाँले मास्टर डिग्री गरेको होला, तर पढेको मान्छे अलिक मान्छे विदर हुनु पऱ्यो।
तपाईँको उहाँहरूको कामै भ्रम छर्ने, जनतालाई अलमलमा पार्ने, तपाईँको छ नि तपाईँको यो ऊ यस्तो उस्तो भनेर तपाईँको छ नि देश टुक्राउने, तपाईँको छ नि सङ्घीयताको नाममा तपाईँको राष्ट्र।
तिम्रो राजा हत्यारा, राजा हत्यारा हो, त्यो हत्यारा हो। त्यसलाई अब राज दरबारमा होइन कि त्यसलाई अब जेल हाल्नुपर्छ।
कसलाई जेल?
मैले तपाईँलाई सक्नुहुन्छ भने हाल्नुहोस् क्या।
तत्कालीन
सुन्नु न, श्री 5
होइन, जेल
2058 साल
सरकारलाई होइन,
कसलाई हाल्नुपर्छ?
जेठ 19 गते
राजावादी विष्णुलाई हालेर देखाइदिनुहोस् क्या।
मङ्गलजी, मङ्गलजी जेल कसलाई हाल्नुपर्छ?
मैले भने त मङ्गलजी, जेल त उहाँको नेताहरू जाँदै हुनुहुन्छ, सुन्नुहोस् न, उहाँहरूको नेताहरू जाँदैछन्, लेखेर राख्नुहोस्।
उसले राजा मानेको श्री 5, श्री 3, श्री 10, श्री 1000, श्री लाख, श्री लाख भन्थ्यो क्या, के पाँच भन्छु, श्री लाख भन्थ्यो न, श्री लाख करोड भन्थ्यो। हो त्यो राजा, त्यसलाई अब जेल जानुपर्छ। त्यो
तपाईँ ज्ञान शाह कुरो
ज्ञानेन्द्र शाह पनि जान्छ, अर्को त्यो उसको छोरो पनि जान्छ,
तपाईँ यस्तो भन्नुभयो भने गाली खानुहुन्छ,
सुन्नुहोस् न, सुन्नुहोस्,
उसको छोरो पारस पनि जान्छ।
सञ्जालमा गाली खानुहुन्छ तपाईँ।
होइन मैले भने त सुन्नुहोस् न, मैले भने त उहाँहरूलाई तपाईँको छ नि राजा ज्ञानेन्द्र
म होइन, अब उसलाई होइन, उहाँलाई होइन, मेरो प्यारो भाइलाई अब गाली कमाउँछ, कमाउँछ गाली, मा कसम। ए
पछि गणतन्त्रको
चाहिँ तपाईँको जेल जाने होइन, गणतन्त्रका छ नि उहाँले पनि अलिअलि चाटो भ्याउनु भएको छ नि, उहाँ पनि जाने सम्भावना छ।
त्यही भएर यहाँ सुन्नुहोस्, अहिलेसम्म ए यार कति भन्ने यार, राजावादीको राजाको रैती आउँछ त्यही भन्छ।
उहाँहरूलाई जेल जाने तपाईँको वामदेव गौतमलाई त तपाईँको छ नि अब मलाई मारे नि मार्नुहोस्, जेल जान पनि तयार छु, राजा आउने भयो भनेर बोलिसक्यो, हो कि
हेलो सुन्नुहोस् न, सुन्नुहोस् यहाँ,
ओके बाबु
न
राजाको रैती आउँछ त्यही भन्छ, एमालेको हनुमान आउँछ त्यही भन्छ। मलाई अहिलेसम्म हेलो
डाक्टर भीमरावले पनि
भनिसके।
हेलो सुन्नुहोस् है, अहिलेसम्म मैले कुनै पनि राजाको, कुनै पनि महाराजको, कुनै पनि प्रचण्डको, कुनै पनि नेताको मैले एक प्याकेट नुन खाइदिएको छैन।
उहाँहरूले जितिरहने हो, उहाँहरूले तपाईँको चिच्याइरहने हो, कराइरहने हो। तपाईँको
मैले दिएको छु। मैले यो देशको निम्ति अङ्ग गुमाएको छु, मैले मेरो दाइ गुमाएको छु, मैले मेरो साथ सम्बन्धी गुमाएको छु। म यत्रो त्याग गरेर ल्याएको व्यवस्था
तपाईँले
हतियार पनि उठाएको छु
मैले
गुमाउनु भयो, यो
भन्नु, गोली
गोली खाएको छु।
सुन्नुहोस् न, देश र जनताको लागि के गर्यो क्या?
हानेको छु पनि भन्नुहोस् न,
गोली नै हान्नुभयो उहाँहरूले, होइन?
अनि हान्छ त्यो भिडन्त। सुन्नुहोस् अर्को विषय, त्यही भएर भाइ एउटा के अरे टिभी टुडेमा आएर क्या क्या क्या
उहाँहरूले मान्छे मारेर आएको मान्छे हो क्या?
बन्दुक उठाएको छु।
क्या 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 गरेर त्यो एउटा हुन्छ कि चरा, त्यस्तै गरेर चिताएर हो 200-400 हनुमान र रैतीहरूलाई
होइन, तपाईँहरू चिच्याइरहनुहोस्, कराइरहनुहोस्, मैले भने त तपाईँहरू कराउँदै गर्नुहोस्।
आज
बाइकमा तेल आएर
सुन्नुहोस् न, तपाईँको छ नि
शुभ कार्यमा आउनु भएको छ,
राजा आउँदैन, राजा कहिले
उहाँहरू कराइरहनुहोस्,
शुभ कार्यमा आउनु भएको छ
आउँदैन, असम्भव,
उहाँहरू कराइरहनुहोस्, सक्नुहुन्छ
आजको दिन, आजको दिन।
राजा आउँदैन, राजा छोडिदेऊ।
गणतन्त्र टिकाएर देखाउनुहोस्।
अहिले
विष्णुजी तपाईँले आज भन्नु भएन, आज एउटा शुभको कार्य छ,
हो,
के छ
पूर्व राजाज्यू आउँदै हुनुहुन्छ
पूर्व राजा होइन,
त्यही बाटो
र तपाईँको भाषामा राजा
राजा ज्ञानेन्द्र
यहाँ सुन्नुहोस् हो,
काठमाडौँ आउँदैछन्, उहाँको स्वागतको लागि सबै जुडौँ,
होइन। मैले भने त
त्यो हो
मङ्गलजी जुट्नुपर्छ।
मङ्गल दाई सुन्नुहोस् न, देशको
त्यो पूर्व राजा ज्ञानेन्द्र शाह
अभिभावकको माया उहाँहरूले पनि गर्नुपर्छ।
अभिभावक, देशको अभिभावक, देशको अभिभावक
पोखराबाट टिकट काटेर काठमाडौँ आउँदैछ, त्यही बाटो गरेर झ्याप पारेर जेल हाल्यो त्यसलाई, अत्याचारी गरेको
छोएर देखाउनुहोस्, छोएर देखाउनुहोस्।
जेल हाल्यो।
यता आतङ्ककारीहरूले, भ्रष्टाचारीहरूले देश लुटेको छोएर देखाओस् क्या।
हामीले हाल्यो भने त, हामीले हाल्यो भने त सरकारले हाल्ने हो, अहिलेको काङ्ग्रेस एमाले सरकारले हाल्ने हो नि त।
राजा ज्ञानेन्द्रलाई छोएर देखाउ त ल।
ठोक्थ्यो त्यसलाई, कति लाइन गरेको त्यसलाई जेल हाल्ने र त्यसलाई भाडाएर खेद्दैन ल
यो व्यवस्था कति समय कति दिन टिक्दो रहेछ हेरौँला।
ओके, सक्छ, त्यस्तो
तपाईँ।
ल हेर्नुहोस् त, सुन्नुहोस् न, सुन्नुहोस् उहाँहरूको भाषा, सुन्नुहोस् न उहाँहरूको भाषा,
गर्न सक्छ सरकारले, तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ?
यस्तै भएको खेद्ने हो, निकाल्यो नि त यिनीहरूलाई, भाँड भैलो बनाएको छ त।
यहाँबाट लखेट्ने देश निकाल्ने रे क्या। सुन्नु न, यस्ता सुन्नुहोस् न, यो देश के तपाईँको बाउको वृत्त हो देशमा लग्नेलाई तपाईँको
लोन एकछिन त्यतातिर यहाँ सुन्नु त, लोन लिखा पनि त्यही गएको छ अहिले।
हत्याराहरू, बलात्कारीहरू।
सुन्नुहोस् सुन्नुहोस्, लोन लिखा, लोन नलिखा, गैँडा बेचेर खा, मूर्ति चोरेर खा, रैती भएर खा, अत्याचार अत्याचार सबै त्यही छ।
सुन्नुहोस् न, यता आतङ्ककारीहरूले भन्ने यही हो, तपाईँको लोन लिया होला, लोन लिनेले तिर्छ, बुझ्नुभयो नि। मूर्ति बेच्ने उहाँहरू हो, तपाईँको देश आज तहस नहस पारेको उहाँहरू हो।
दुर्गा प्रसाई मेरो दाइ हो, सुन्नुहोस् मेरो दाइ हो, मलाई सम्मान म भेट्न जान्छु कहिले, तर उहाँ सुन्नु न सुन्नु न, उहाँ छिनमै गणतन्त्रवादी, छिनमै राजतन्त्रवादी, छिनमै चर्चको थालमा भात खुवाउने, फेरि भोलिपल्ट केमा आउँछ यस्तो यो तपाईँको चाहिँ बकम फुसीहरू, बकम फुसीहरू
अनि तपाईँको अनावश्यक तपाईँको अझ तपाईँको भ्रम चरेर बस्नुहुन्छ यार। हो, यो देशलाई तपाईँको सुन्नुहोस् न, यो देशमा राज संस्था चाहिने रहेछ भनेर उहाँले बुझ्नुभयो क्या यार।
उहाँको
बुझ्नुहोस् न,
यिनीहरू
एउटा निश्चित विचार छैन,
शेरबहादुर
छैन, कहाँ छ?
स्पष्ट निश्चित विचार।
अर्को कुरा भन्दा यहाँनिर भन्नु मिल्छ मिल्दैन, फेरि विचार गरेर गएर मुद्दा हालिदिएला। फेरि रेखा थापा भन्ने मान्छे चर्चित नायिका, कम नाचेको हो 64 सालमा प्रचण्डसँग छम छम कम्मर मर्का कम लत्करिया रे कम्मरिया भन्दै नाचेको मान्छे अहिले
सुन्नु न, रेखा थापाले मात्र होइन क्या, माओवादीले केही गर्ला कि भनेर 64मा तपाईँको त्यत्रो बहुमत दिया होइन भने क्या,
उहाँ राप्रपाको केन्द्रीय नेता, केन्द्रीय नेता पनि हो,
कहाँ कहाँ दियो?
तपाईँहरूले गर्न सक्नु भएन, आज त्यति सिटमा झर्नुभयो।
एकछिन एकछिन है, हिसाब पनि आउँदैन, इतिहास पनि थाहा छैन, अनि 64मा बहुमत दिएको छैन,
राप्रपाको प्रभावशाली नेत्री पनि हो रेखा थापा। मङ्गलजी मङ्गलजी मङ्गलजी
सुन्नुहोस् न, सुन्नुहोस्, 64
बहुमत दिएको छैन,
मङ्गलजी मङ्गलजी
सालमा नेपालको ठुलो पार्टी
ठुलो पार्टी बनाएको
मङ्गलजी,
बना हो।
बहुमत थिएन, बहुमत थिएन, हिसाब गर्न आउँदैन,
तपाईँहरू तपाईँको रेखा मात्रै होइन क्या, सबै
होइन,
हिसाब गर्न।
हिजो तपाईँको सुन्नु न, रेखा मात्रै होइन क्या,
तपाईँले एउटा कलाकारको नेसनल मिडियामा बेइज्जत गर्दै हुनुहुन्छ। छमछम के नाटक गर्नुभयो। उहाँ चाहिँ यो देशको महानायिका, यो देशको महानायिका जस्तै हो रेखा थापा, नायिकाको पनि नायिका हो रेखा थापा, योगदान छ।
रेखाजीलाई मैले भन्न चाहन्छु, रेखा थापाज्यू, नायिकाज्यू, नायिकाज्यू, सुन्दरीज्यू, सुन्नु सुन्नु सुन्नु, म यसलाई म रेखा थापा भन्न चाहन्छु,
तपाईँ पनि त्यो चलचित्र हेरेर
होइन
नायिकाज्यू,
हुर्किनु भयो,
छोडिदिनुहोस् क्या।
हेलो हेलो हेलो
उहाँहरूले जे बोल्न पनि पाउनु भएको छ क्या,
होइन, तपाईँले चलचित्र हेरेर हुर्किनु भएको हो मङ्गलजी।
हेलो, सुन्नु नि, तपाईँ म भन्छु क्या रेखा थापाले हाम्रो शासनकालमा त के अरे सुनको चर्पी बन्छ भनेको होइन र भन्दै पुरा हाल्दैछ स्टार्टर। ए रेखाजी के भन्ने, सिस्टर भन्नु कि सोल्टिनी भन्नु कि जे भन्दा नि हुन्छ, नायिका नि त,
अनि सम्मान गर्नुहोस्, होइन, सम्मान गर्नुहोस्।
होइन उहाँहरूले सम्मान गर्नुहुन्न, उहाँभन्दा एजेडै मान्छे हो, तर सोल्टिनी तपाईँहरूले जे
उहाँ लेजेन्डरी एक्ट्रेस हो,
नै भन्न हुन्छ, भन्दा फरक पर्छ क्या,
नि भन्नुहुन्छ क्या, होइन तपाईँले जे पनि भन्नुहुन्छ क्या,
लेजेन्डरी व्यक्तित्व उहाँ चाहिँ
हाम्रै मान्छे हो नि त ऊ पनि
हामीलाई थाहा छ
लेजेन्ड व्यक्तित्व
हाम्रै।
क्या,
अनि मलाई होइन नि मेरो सिद्धै छैन क्या, सम्मान गर्छु
देशको गहना हो, देशको गहना हो, सम्मान गर्न सिक्नुहोस्।
उहाँहरूले जे नि भन्नुहुन्छ
होइन
उसको मैले फिल्म हेर्छु
बोल्नुहुन्छ।
तपाईँले भन्नु भएन, गणतन्त्रमा फरक विचार मत राख्न पाउन सक्छन्,
होइन,
ए
त्यही त यहाँ सुन्नुहोस् न, सुन्नुहोस् क्या, त्यही त मैले होइन रेखा थापाजी मेरो सिद्धिएन क्या प्रश्न पनि त्यस्तै, अर्को तपाईँको चाहिँ रहित यता ककरा गर्ने
सबैले बोल्न पाउँछन्, लेख्न पाउँछन्, अब किन अब्जेक्सन, why? एकछिन,
चुप लाग्नुहोस्, तपाईँ आतङ्ककारी हो क्या, आतङ्ककारीहरूले जे पनि बोल्छन्।
अचम्म लाग्यो होइन। सुन्नुहोस्, रेखा थापाजी
अब तपाईँको देशको गहना एउटा कलाकारलाई के भन्दै हुनुहुन्छ,
यो देशको गहनामाथि प्रहार भयो भने
माओवादीले गणतन्त्रले तिमीलाई सुनको चर्पी दिएको होइन, तिमीलाई स्वतन्त्र दिएको, अनि तिमीलाई सुनको चर्पी भने तिमी सुनको हात्ती नै ल्याऊ, तिमी अब महाराजको रैती बन्न पुगेछौ, पुगिहाल्यौ।
लुट्न भ्रष्टाचार गर्नलाई तपाईँको स्वतन्त्र ल्याउनु भयो क्या उहाँहरूले।
अस्ति न हलो चुनाव जित्न लिएर उतातिर चुनाव लड्न गएको थियो बिचरा होइन, जमानत जफत। सुन्नुहोस् है, सुन्नुहोस् है, सत्य कुरा भन्दै मैले बिचरा मेरो चेली पनि हो नि त उता, मेरो दिदी होला बहिनी होला, चेली पनि हो नि त, सम्मान गर्छु म। अनि तिमीलाई अब राजाको रैती बनेछौ, अब तिमी सुनको हात्ती ल्याउ त, हात्तीमा डङ्ग्रङ डङ्ग्रङ घुम्न नि त।
अनि आतङ्ककारीहरूको तपाईँको झोला बोकेर हिँड्नु राजाकै रैती बनाए ठिक होला नि त, राजाकै पर्दा बनाए ठिक होला नि त।
ल
तपाईँको आतङ्क गर्नेहरूलाई, देश लुट्नेहरूलाई तपाईँको छ नि बोकेर हिँड्नु, यो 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 चाहिँ हाम्रो नेताले नै तपाईँको कुनै के गरे पनि हामीलाई चन्दन हुन्छ भनेर हिँड्नुभन्दा त होइन, यता आतङ्ककारीहरूलाई, यता तपाईँको छ नि भ्रम छर्ने तपाईँको भ्रष्टाचारीहरूको तपाईँको संरक्षकहरूलाई
यस्तो हो क्या उहाँलाई। हेलो रैती भाइ, रैतीजी, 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 दासजी, प्यारो प्यारो भाइजी,
भनेपछि पछिल्लो समयमा
सुन्नुहोस् न,
रैती।
माओवादीको क्रेज बढेको होइन।
हजुर
अहिले जब सरकारभन्दा बाहिर छ माओवादी, देशभर दौडा कार्यक्रम, अनेक भ्रष्टाचार विरुद्धको अभियान सँगसँगै प्रचण्ड अहिले जनतासँग
होइन पढ्यो हिजो 64मा के थियो तपाईँको, आज के भएको छ, भोलि फेरि अर्को हुन्छ क्या
आजभन्दा
निकै नजिक भएर हामीले गल्ती गरेकै हौँ, हामीले जनताको चाहिँ सम्मान गर्न सकेनौँ, उहाँहरूका मुद्दालाई चाहिँ सम्बोधन गर्न सकेनौँ र तपाईँहरूको साथमा
सर
भनेर राजालाई ढोग्ने पुगिसके,
आएको छु, तपाईँहरूको ढोकामा आएको छु, अब माओवादी सुध्रियो।
जनता मात्रै होइन राजालाई ढोग्ने पुगिसके।
यहाँ सुन्नुहोस् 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 यहाँ, सुन्नुहोस् यहाँ, उहाँले होइन त्यो भनेको उहाँले अनेक भन्छ नि, यो देशमा आजभन्दा 50 वर्ष पहिले नेपाली नागरिकहरू खाली खुट्टा हिँड्न पर्थ्यो, नुन खान पाउने स्थिति थिएन, मुगलान, त्यसपछि गएर बम्बई, विभिन्न किसिमकोमा त्यतिखेर पनि जान्थ्यो पैसा कमाउनु।
अहिले यही भाषा बोलिराख्नु भएको छ उहाँहरूले गाउँ गाउँमा। ओके,
सुन्नुहोस् न, जन्मिँदा कसैले कट्टु लाएर जन्मिया हुँदैन क्या।
अनि यिनीहरू के भन्छ, गणतन्त्र आएर जम्मै नेपाली विदेश पठायो। अनि तिम्रो राजतन्त्रको पालामा चाहिँ के को गएको त?
सुन्नुहोस् न भने क्या, मैले भने त अलिकति मुख सम्हालेर बोल्नुहोस् है मङ्गलजी।
म नै तिमी भनेको त मान हो नि त, तिमी भनेको ल
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँको हिजो तपाईँको उहाँले भन्दै हुने तपाईँको 50 वर्ष अगाडिको
रैती चाहिँ
पछि 84मा प्रचण्डले नेतृत्व गर्छ
कुरा गर्नुभयो,
होइन, रैतीले कुरै सुन्दैन नि, के गर्नु
देश। ओके, 84मा प्रचण्ड, मङ्गलजी
आतङ्ककारीहरूको कुरा सुन्दिनँ क्या म, यो देशद्रोहीहरूको तपाईँको राष्ट्रघातीहरूको कुरा
रैती हो क्या, हामी त आतङ्ककारी हो नि त,
84मा माओवादीले लिड गर्छ, ठुलो शक्ति
सुन्दिनँ।
लिड होइन नि त।
बन्छ होइन?
84मा यहाँ सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ छोड्नु राप्रपा भन्ने पार्टी कोही कमल थापा भन्छ, कोही तपाईँको चाहिँ के अरे अब राजेन्द्र लिङ्गदेन भन्छ, बिचरा लिम्बूको छोरो।
सुन्नु न, क्रमशः तपाईँको साइज बन्दै आउँदैछ क्या, क्रमशः हिजो 64देखिको आजसम्मको साइज बनिसक्यो माओवादी। मैले त भने नि म त राष्ट्रको झन्डा बोक्ने मान्छे हो, पार्टीको कुरा नगर्नुहोस् मसँग।
अब यहाँ हेर्नुहोस् है, लिम्बूको छोरो छ नि त्यो रैती बन्दै हिँडेको छ नि, रैती बन्दै जोगी बन्दै हिँडेको छ नि, त्यसलाई अब त्यहाँ झापामा राई र लिम्बूले भाटा हान्दैछ, जित्ला अब तिमीहरू।
तपाईँ जानुहुन्छ होला नि बाटा हान्दा
अनि अर्को विषय, विक्रम पाण्डे भन्ने मान्छे सुन्नुहोस् है, तपाईँलाई थाहा छैन विजय, तपाईँलाई त्यो हावा बोल्ने चितवनबाट जित्यो नि, हाम्रो थाहा छ कसरी जितेको, एउटा पालिका पुरै तपाईँको 10 करोड पैसा दिएको, एउटा पालिका पुरै। सुन्नुहोस् है, त्यो नत्र जित्छ यार।
होइन, कसले के गर्यो हामीलाई थाहा छैन त्यो।
हाम्रो भोजराज अधिकारी डाक्टर जसले ए बुढा बुढी सबैलाई फ्रीमा उपचार गर्थ्यो, त्यो मान्छेले हारे क्या, अब उसले जिन्दगी जित्दैन।
मैले
मकवानपुरको दीपक बहादुर सिंह बुढे काका म पनि चिन्छु, पहिला पहिला उसको कबाडी पसल छ, अरबपति हो। सुन्नुहोस् है, कसरी जित्यो मैले प्रमाण भन्दैछु, तपाईँलाई थाहा छैन, म त त्यहाँको नेपाली काङ्ग्रेसको इन्द्र बानिया भन्ने छ।
विष्णुजीलाई चित्त बुझेन तपाईँको।
नै म उहाँलाई पुच्छ कम हो, हेलो हेलो हेलो, यत्रो यत्रो यत्रो
होइन, पर्खिनुहोस् न, उहाँहरूले तपाईँको कति भ्रम सर्न सक्नुहुन्छ। मलाई फेरि एउटा कुरा चाहिँ सुन्नुहोस् न, यो पार्टी, मलाई पार्टीको
राजा आइसक्यो भन्दै हुन्छ, मङ्गलले हाँसिरहनु भएको छ,
राजा
कुरामा मैले अहिले पनि जोडेको
आइसक्यो,
सही भन्नुभयो, राजा फर्किन्छ।
थिएँ होइन। सुन्नुहोस् न मङ्गलजी,
सुन्नुहोस् है, तपाईँ सुन्नुहोस् है,
ए फर्किन्छ, अन्तिममा
फर्किन्छ
आउँछ आउँछ आउँछ, राजा आउँछ,
सहमतिमा आउनुभयो होइन त?
होइन, उहाँको नेता नै तपाईँको भइसक्नु भयो क्या, उहाँको नेता नै आइसक्नु भयो।
सुन्नुहोस्, हेलो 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 सुन्नुहोस्, नै राजा आउँछ, पोखराबाट काठमाडौँ आउँछ, त्यसपछि गएर तपाईँको दिनभरि रैतीहरूलाई हल्का फुल्का खुवाउँछ, जान्छ र
आउँछ
यस्ता आतङ्ककारीहरू छन् यार।
रानीसँग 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 डङरङ सुत्छ, आउँछ नि त राजा।
त सुत्छ कति सुत्छ नि तपाईँको घरमा तपाईँको बुढी होला, तपाईँको बुढी सुतिहाल्छ, तपाईँको बुढी छ तपाईँ सुत्नु यार, अनावश्यक कुरा गर्ने यार, सुत्छ यो गर्छ भन्ने तपाईँ
ल ल नै राजा आउँछ, राजा फर्क्यो फर्क्यो भन्छ यो यस्तै मान्छेहरू। मैले त्यही त
लेखेर राख्नुहोस् क्या। मैले मङ्गलजी तपाईँलाई फेरि पनि भने, सक्नुहुन्छ भने तपाईँ
एकछिन, अब
यो देशमा महाकसम कुनै राजा बाजा गाजा होइन कोही आयो भने त्यसको भोलिपल्ट त्यसको 24 घन्टामा मङ्गल सिंह प्रधानले युद्धको घोषणा गर्छ।
टिकाएर देखाउनुहोस्, हामी एक किसिमका संस्था ल्याएर देखाउँछौँ। तपाईँहरू जस्तो तपाईँले जस्तो देश लगड्छौँ पनि भन्दैनौँ, हामी यो देशको नागरिकलाई यो देशमै राख्छौँ।
ल
तपाईँको छ नि, सुन्नुहोस् न, तपाईँहरू जस्तो तपाईँले जस्तो देश निकाल्छौँ पनि भन्दैनौँ होइन।
म सुन्दैन क्या यस्तो यो रैतीको कुरा।
यस्ता तपाईँको यस्ता आतङ्ककारी हामीलाई तपाईँको जे गल्ती गर्नु भएको छ, सुन्नुहोस् न, जे गल्ती गर्नु भएको छ त्यो अनुसारको सजाय हुन्छ उहाँहरूलाई राजा आएपछि।
ए तपाईँ हेलो यहाँ भन्नुहोस् क्या, यहाँ भन्नु, यहाँ टिभीमा भन्नु भन्नु नि तपाईँको कुरा म सुन्दैन। ए यता भन्नुहोस् तपाईँ, यता भन्नु होइन, मलाई सुन्नु
तर उहाँहरूले जस्तो देशै निकाल्छौँ भनेर भन्दैनौँ, राजालाई राजगद्दीमा ल्याएपछि भने क्या मैले।
राजा आइसक्यो त, हो राजा आयो त, राजा फर्क्यो त। म त अस्ति नै यस्तै मान्छेहरू दुईजना रहेको थिएँ, राजा आयो फर्क्यो फर्क्यो के फर्क्यो उत्तरै पऱ्यो भन्छ। यस्तो हेरेको सुन्नु त, सुन्नु त, होइन कहाँ
यस्ता तपाईँको यस्ता अराजकहरूको कलाकारहरूको तपाईँको सुन्नुहोस् न, उहाँ त कलाकार हो क्या, अराजक हो, कलाकार हो तपाईँको छ नि
उता नै फर्क्यो।
सुन्नु न, अनि कहाँ फर्क्यो हेरेको त सामाजिक सञ्जाल फेसबुकमा टिकटकमा बिचरालाई टाउको तल खुट्टा माथिबाट तुन्दुरुङ्ग झुलाइँदैछ।
हत्याराहरूको तपाईँको फेरि त्यो पनि उहाँले नै गर्नुभएको थियो होला क्या, उहाँले नै आफैले गर्नुभएको थियो है।
अचम्म लाग्छ मलाई
पछि कमेडी क्लबको उहाँ चाहिँ मेन हो होइन, च्याम्पियन अहिले राजनीतिमा चाहिँ।
च्याम्पियन हुन्छन्। उहाँलाई सुन्नुहोस् न, राजाले आएपछि कमेडी क्लबमा लिएर आएर उहाँलाई
यस्तो हो।
मान्छे
च्याम्पियन बनाएर तपाईँको राजाको हातबाट सम्मान गराउने हो।
ओलीज्यू सँगसँगै अब मङ्गलजीको पनि त्यो एउटा
राजनीतिक यात्रा राम्रै छ उहाँको, ओली तपाईँको दोस्रो ओली बन्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ,
राजा फर्किन्छ।
बुझ्नुभयो नि।
अझै तयारी भव्य छ होइन अब।
Hello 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 hello, एकछिन एकछिन एकछिन, उहाँलाई अब सुनिनु त धेरै छैन।
भव्य रूपमा छ। मैले स्पष्ट रूपमा भन्न चाहेँ, सम्पूर्ण जसले तपाईँको राष्ट्रको पक्षमा चाहनुहुन्छ, नेपाल र नेपालीको पक्षमा जो हुनुहुन्छ, स्वागत गर्नको निमित्त आज 3 बजे एयरपोर्ट आउनु होला है।
तपाईँको राजाको तपाईँको उहाँको राजाको बोली भन्दैछु म। हेलो सुन्नु न, सुन्नु न, एक मिनट सुन्नु न, एक मिनट सुन्नु न, हेलो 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 भाइ साहब सुन्नु न यार, राजाको आवाजमा के भन्दैछु सुन्नु त, सुन्नु पऱ्यो नि त्यो त, सुन्नु पऱ्यो न, सुन्नु यहाँ सुन्नुहोस् सुन्नु।
उहाँ मङ्गलजी जस्तो तपाईँको छ नि अराजकहरू पनि आउनु होला क्या, स्वागत तपाईँको छ नि, आउनुहोस्। तपाईँ मैले भने त कलाकार हो भन्नुहोस् न, तपाईँले कलाकारिता गर्न जान्नु भएको छ।
राजा आउँछ तर यो देशमा होइन, यस्तै रैतीलाई दास बनाउन फेरि राजा आउँछ।
यो आतङ्ककारीहरूलाई कारवाही गराउन राज संस्था हामी ल्याउँछौँ। सुन्नु न, तपाईँहरू जस्तो भ्रष्टाचारीहरूलाई, देशद्रोहीहरूलाई कारवाही गर्न चाहिँ राज संस्था ल्याउँछौँ।
ओके, महत्त्वपूर्ण समय विचारको लागि मङ्गलजी र विष्णुजी दुवैजना धेरै धेरै धन्यवाद।
टाइम सिद्धै छ बिचरा उहाँलाई यस्तो छ।
हस्, धन्यवाद है।
ओके ओके धन्यवाद छ, तर यस्तो यस्तो उहाँको विचार सुन्न सक्नु धेरै रहन्छ, यस्तो त्यो सुन्न सक्नु पऱ्यो।
तपाईँहरू भ्रम मात्र छर्नेहरूको कुरा के सुन्ने, कलाकारहरूको मात्रै कुरा के सुनिराख्ने क्या?
प्रमाण सहित नै प्रमाणसहित भन्दा पनि उहाँले सुन्दैन नि। प्रमाणसहित भनेको छु नि मैले त, प्रमाणसहित भनेको छु। नमिता सुमितालाई मारेकै हो, बलात्कार गरेर त्यो पनि। प्रवीण गुरुङलाई गाडीले किचेकै हो, किचेकै हो नि।
होइन सुन्नुहोस् न, ल सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँहरूकै व्यवस्था छ आज, सबै कुरा तपाईँहरूको छ, ल कारवाही गरेर त्यहाँ आउनुहोस् न क्या, हामीले छोडिदिएका छौँ त, गल्ती गरेको छ भने कारवाही गर्नुहोस् होइन र?
त्यही त हेर्दै जानु न।
तपाईँको निर्मला पन्तको बलात्कारी आजसम्म खोज्न नसक्ने, हिजो आज तपाईँको त्यही रमेश लेखक हुनुहुन्छ
अब हाम्रो छैन, त्यो पनि हुन्छ।
ओके, दुवैजना
क्यारे।
निर्मला
thank you sir, thank you.
हस् हस्, धन्यवाद।
ओके धन्यवाद धन्यवाद धन्यवाद।
ओके, दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.